यो थिएटरमा आउँदाखेरिको कल्पना गर्दा एउटा कोठाबाट सुरु भयो होइन, कोठाबाट सपना देख्यो, ठुलो हल बन्यो, हलबाट सपना देख्यो, 2 वर्ष नाटक गर्न थाल्यो, भनेपछि यो देख्दै जाने र गर्दै जाने प्रक्रिया रहेछ क्या त्यो चाहिँ।
मुभी लाइनमा आउने भन्ने बित्तिकै मलाई चाहिँ दिमागमा आइहाल्छ घुमी घुमी भन्ने हाम्रो सुजन चापागाईको गीत, आर्ट मान्डुबाट नवीन दाईहरूले बनाउनु भएको, त्यहाँबाट नै म यता मुभी लाइनमा जोडिएको हो कि खासमा चाहिँ।
अ डे इन के अरे विजय बराल भनेर भन्नु पर्यो भने चाहिँ, लाइफ भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी छुट्याउनुहुन्छ आफ्नो कामहरू?
टाइम म्यानेज चाहिँ एकदम गाह्रो चिज हो, त्यसलाई म्यानेज गऱ्यो भने सबै कुरा मिल्यो, घर पनि मिल्यो, अरू ठाउँ पनि मिल्यो, साथीभाइ पनि बसे। सफलता र असफलताको बिचमा सहजता हुन्छ, सहजतामा बाँच्यो भने चाहिँ आनन्द हुन्छ। पहिलेभन्दा म धेरै ह्यान्डसम हो नि। पूर्णबहादुर के हो भन्ने गर्दा मलाई पनि अहिले प्रश्न आयो ठ्याक्कै के हो त। आफ्नो बाउ जहिले पनि हिरो हो क्या आफ्नो छोराछोरीको लागि, अनि एक समय फेरि आफ्नो बाउ भिलेन हुन्छ। तर सम्बन्धलाई जहिले पनि जोगाइराख्ने भनेको प्रमुख तत्त्व भनेको चाहिँ टाइम हो। बसन्तपुरको गल्ली, न्यु रोडको बाटो, विशाल बजारको शालिग अझै छ लाटो, मिलन बिछोड जिन्दगीको रहेछ एक पाटो, अर्कै सँगी छ मसँग अब तिम्रो साटो, ना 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 ना।
आज हामीसँग हुनुहुन्छ दुईजना गेस्ट र उहाँ हुनुहुन्छ विजय दाई अनि त्यसपछि अञ्जनाजी आउनु भएको छ हाम्रोमा होइन। सो विजय दाई, के छ हालखबर तपाईँको?
एकदम ठिक छ, एकदम बिन्दास।
कस्तो बिन्दास भन्नाले तपाईँले कसरी ए के छ विजय तिम्रो हालखबर भनेर सोध्यो भने तपाईँले नर्मली के कसरी आन्सर दिनुहुन्छ?
अब यस्तो नर्मल चाहिँ सोध्ने के छ हालखबर, ठिक छ भन्ने हो। हल्का बेठी भए त घरैमा सुतिन्थ्यो होला। त्यो चाहिँ एउटा के भन्ने प्रक्रिया हो क्या, सम्बोधन गर्ने, पहिलो सम्बोधन के गर्ने त भन्ने चाहिँ मान्छेले दिन्छ, हेलो भन्ने बाहेक, नमस्ते भन्ने बाहेक त्यसपछि भन्ने के त?
भात खायो?
भात खायो भन्ने हो, खाइसक्यो भने नखायो तैँले खुवाउँछस् भनिदियो भने कहिलेकाहीँ पैसा नहुन सक्छ, त्यो बरु धेरै नसोध्ने सन्चै भनिदियो, त्यो पनि भन्न सक्छ कहिलेकाहीँ। तर समय त्यो एउटा प्रक्रिया होला जस्तो लाग्छ।
ए त्यो भएर धेरै चाहिँ खाना खायो भनेर सोध्नु हुँदैन, त्यो अपोजिट मान्छेले के रियाक्सन दिन्छ त्यसमा भर पर्ने भयो होइन।
त्यो नसोध्ने घाटा
सो अञ्जनाजी, के छ तपाईँको हालखबर?
ठिक छ मेरो।
ठिक छ? साँच्ची हो? अघिसम्म त बे ठिक थियो है।
किन ठिक भयो अहिले
एकैचोटि कसरी ठिक भयो?
यो त
कुरा सुनेर दुईजनाको।
सो आर्टिस्टको लाइफ चाहिँ होइन, अब हामीले यसरी हेर्दाखेरि चाहिँ पर्दामा हेर्दाखेरि हुन्छ नि, बिग स्क्रिनमा हेर्दाखेरि चाहिँ वाउ हुन्छ नि, ओ सबैजनाले चिनिरहेको छ, आर्टिस्ट हो, कस्तो रमाइलो के अरे दिनचर्या हुन्छ, गयो काम गर्यो, एक्टिङ गर्यो, एक्टिङलाई कामै भन्दैन होइन कतिजना मान्छेहरूले, एक्टिङ गर्यो फर्क्यो, कतिवटा ठाउँहरू घुम्न पाउँछ होइन, सबै चिजहरू हुन्छ। तर बिहाइन्ड the scene होइन, अब तपाईँहरूको कुराहरू हेर्दाखेरि अब कामै गर्दाखेरि पनि we can understand that हुन्छ नि, कतिको चाहिँ गाह्रो हुन्छ, स्पेसली नेपाली आर्टिस्टको लाइफ चाहिँ एकदमै गाह्रो छ भन्ने कुरा कि, किनभने रातभरि तपाईँहरूको सुटिङ थियो होइन, तपाईँ 15 मिनट सुतेर आउनुभयो, उहाँ आधा घन्टा सुतेर आउनुभयो, अब आज कुद्नु नै छ, किन भन्दाखेरि अब मुभीको प्रमोसन गर्नु नै पर्यो होइन त। सो हिजोको कुराहरूदेखि स्टार्ट गरौँ न त, कस्तो भयो त सुटिङ, के को सुटिङ थियो, अनि पछि तपाईँहरू रातभरि के गर्नुभयो त?
अब हाम्रो सिनेमाको सम्पूर्ण काम सकियो भने एउटा गीत छ, हाम्रो प्रमोसनल गीत पनि छ, सिनेमामा कहीँ राख्ने पनि हो त्यो गीतलाई, अनि त्यो हिसाबले एउटा गीतको सुटिङ चलिरहेको थियो। सुटिङ रातभरिमा सकिन्छ भन्ने अपेक्षा थियो, रातभरि अपेक्षा अनुसार सिनेमाको गीत त सकिएन, रमाइलो त भयो। त्यो निन्द्रा पुगेको एउटा त छँदै छैन, त्यसको रफ्तारमा जस्तै काहीँ काहीँ बोल्न जानु पऱ्यो, कुरा गर्न जानु पऱ्यो, एउटा लाइनअप त छँदैछ, त्यो सिद्धिएला भन्ने अपेक्षासहित, तर सिद्धिएको छैन, अझै गर्नु छ। भनेपछि सेड्युलिङ चाहिँ आर्टिस्टको एकदम कष्टकरै छ, देख्दा जति देखिन्छ दाँत टल्केको देखिन्छ हाँस्दाखेरि, त्योभन्दा अलिक भित्री कुरो चाहिँ अर्कै, तर पनि उज्यालो छ होइन, सहज त बन्नु पऱ्यो।
ओ we always have to see the brighter side भने जस्तै होइन, त्यो जहिले पनि हामीले उज्यालो ठाउँ चाहिँ हेर्नुपर्छ भनेर भन्छ नि त। सो अञ्जनाजीको चाहिँ हिजोको एक्सपिरियन्स कस्तो भयो?
यस्तो चिसो बढिरहेछ नि त अहिले काठमाडौँमा, अनि त्यो सुट गर्ने ठाउँ झन् अलिक डाँडामा थियो होइन, यस्तो चिसो भएको, दाईहरूको त बचिहाल्नु भयो होइन, मुकुन्द दाई, बुद्धि दाई उहाँहरू त ज्याकेट लगाएर पुरा डम्म भएर, अनि मेरो चाहिँ लुगा पनि त्यस्तै थियो कि त्यो सिफोनको कुर्ता अनि सुरुवाल पनि त्यस्तै थियो।
12 पछाडि पायो हामी।
अनि ओढ्न सबैजनाले आडामा बस्ने सबैजनाले चाहिँ त्यो बाक्लो टाइपको पहिला पहिला जमानामा आमाहरूले ओढ्ने टाइपको सलहरू ओढिरहेको थियो होइन। यस्तो हेर्छु सबको छ, अनि मेरो चाहिँ त्यो अर्गान्जाको, त्यो पहिला अर्गान्जा होइन जर्जट भन्छ क्या अरे, त्यो फ्याब्रिकको चाहिँ सल थियो क्या बाहिरबाट। यस्तो चिसो भएर my God, म त यहाँ चिसो ल्याएर भमिट आउला जस्तो भइरहेछ, यस्तो गाह्रो भएको, एकदमै गाह्रो भयो मलाई त हिजो।
गाह्रो है।
यस्तो भयो, फेरि मेरो स्टार्ट नै मेरोबाट भयो, अनि लास्टसम्म नै बस्नु पऱ्यो क्या म चाहिँ। राति 10 बजेबाट स्टार्ट भएको, बिहान 6 बजीसम्म नै।
बिहान 6 बजेसम्म ननस्टप सुटिङको सुटिङ। अनि मान्छेहरूले भन्छ नि होइन, यसो नेपाली मुभी हेर्न जान्छ, किन यस्तो नेपाली मुभी बनाएको, अलिकति राम्रो बनाएको भए हुन्थ्यो नि, हामी पनि हेर्न जान्थ्यौँ। राम्रो मुभी बनायो भने या त के अरे साउन्ड स्कोर या त के अरे इन्डियन मुभीहरू जस्तै या त बलिउड हलिउड मुभीहरू जस्तै त्यसरी बनायो भने त हामी हेर्न गइहाल्छ नि भनेर भन्छ होइन। तर त्यही अनुसार सिचुएसन अनुसार हामीले हेर्छौँ नि त।
हो,
जसरी हामीले आमा बुवाहरूले पहिला भन्नुहुन्थ्यो, सिरक हेरेर हाम्रो के अरे खुट्टा हेरेर के गर्नुपर्छ भनेर भन्थ्यो नि,
के घाँटी हेरेर हाड निल्नु भने जस्तो।
घाँटी हेरेर हाड निल्नु भने जस्तै खुट्टा चाहिँ त्यति नै फैलाउनु पर्छ जति चाहिँ हाम्रो ओढ्ने हुन्छ अरे कि।
सिरकको त्यो ओढ्नेको लम्बाइ हुन्छ।
ए ल, त्यो पनि ठिक हो।
हो, त्यो त्यस्तो हेर्नुपर्छ भनेर भन्छ। त्यही भएर अब यहाँको प्रडक्सन लेभल त्यही अनुसारको नै हुन्छ होइन। अब आर्टिस्टको पीडा त अर्को ठाउँमा छ, एउटा ठाउँमा त छ, because it's like whole आर्टिस्टको अब या त अब अलि ठुलो ठुलो नभनौँ होइन, तर अलिकति हुन्छ नि अब
ठुलोभन्दा तल्लो भने जस्तो,
ठुलोभन्दा अलिकति तल्लो, तर तल्लो पनि होइन, फेरि बिचको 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 एकदम मिडल।
बिचको मिडल मिडल।
त्यो आर्टिस्टहरूलाई हेर्दाखेरि, त्यस्तो खालको मुभीहरू हेर्दाखेरि कस्तो राम्रो स्टोरिजहरू भइरहेको हुन्छ, कस्तो राम्रो आर्टिस्टहरू भइरहेको छ, तर साउन्ड स्कोरले गर्दाखेरि या त ब्याकग्राउन्ड म्युजिक या त डबिङको कारणले गर्दाखेरि कति धेरै कुराहरूमा कम्प्रोमाइज गरिराख्नु पर्ने हुन्छ नि त। सो त्यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ के भन्नु छ?
यस्तो छ, अब देशको पपुलेसनको हिसाबमा सिनेमा हेर्ने दर्शक एकदम न्यून छ हाम्रो। काठमाडौँमा 60-70 लाख दर्शक मास भए पनि सिनेमा हेर्ने 1 लाखभन्दा बढी देखिनुहुन्न। जसरी युट्युबमा हेरेर हामी खुसी हुन्छौँ त्यो हिसाबको दर्शकै हुनुहुन्न। एउटा कल्चर होला, सिनेमा हेर्न जानुपर्छ भन्ने पहिले पहिले मलाई हजुरआमाले राजेश दाईको फिल्म त्यो सिमाना सीमारेखा के थियो त्यो डोर्याएर हेर्न लानुहुन्थ्यो। कल्चर त थियो, ट्रेन्ड एउटा हुन्छ नि त। अहिले कल्चर चाहिँ फिल्मको हेर्छ, कसले हेर्छ, हलिउड बलिउड तपाईँले भने जस्तो। सुरुमा हेर्ने दर्शक कमी हुनु बित्तिकै बजेट कम भयो, बजेट धेरै खर्च गर्यो उठ्ने सम्भावना कम भयो भनेपछि मेकर पनि डराउँछ, कम खर्च गर्छ, थोरै बजेटमा काम निकाल्न कोसिस गर्छ, धेरै धेरै पैसा भएको त गरिहाल्छ। अनि त्यो हिसाबले पनि त्यो कम्ती भएको हो। अब कसैले लोभ गर्नुभयो होला, बिग्रियो होला, कसैले चाहेर पनि गर्न सक्नुहुन्न, कसै सबैको पीडा छ नि त। एउटा नाम कमाइसकेपछि दिने पैसा र सुरुमा मलाई दिन्न प्लिज भन्दा कसैले दिन्छ? एउटा नाम कमाइसकेपछि तपाईँलाई म स्पोन्सर दिन्छु है यति लाखको भन्ने त पछि आउने हो नि त। ब्रान्ड बनिसकेपछि, ब्रान्ड बनिनुभन्दा अगाडि कसैले दिँदैन क्या। त्यही कुरा हो, जहाँ पनि त्यही नै लागु हुन्छ। त्यो हिसाबले हामी जति छौँ, त्यो जति हामीसँग छ त्यतिले हामीले गर्ने धेरै राम्रो कोसिस चाहिँ हो, कोसिस चाहिँ जारी नै छ हाम्रो। तर त्यो हिसाबले त्यतिमै खुसी त हुने होइन, अझै माथि चाहिँ जाने हो। तर दर्शकले पनि बुझिदिनु पऱ्यो, किनकि सिनेमाको जति दर्शक हुन्छ, जति मास हुन्छ, त्यति नै किसिमको खर्च गर्ने हो, त्यति नै राम्रो बन्दै जाने हो। हलिउड बलिउडसँग कम्पेरिजन कहाँ हुन्छ?
त्यही त, अब कम्पेरिजन गर्दाखेरि पनि हामी एज एन अडियन्स कम्पेरिजन पनि एक हिसाबले ठिकै नै हो होइन।
हो,
किन भन्दाखेरि हामीले पैसा खर्च गरिरहेको छौँ भने चाहिँ हामीले बेटर सिनेमा पनि त हेर्नु पर्यो नि, पाउनै पर्यो।
पाउनुपर्छ।
किन भन्दाखेरि अब हामीले 300 रुपियाँ तिरेको, अब टिकटको पो 300 रुपियाँ तिरे हुन्छ त, तर हामी पपकर्न खानु पर्यो होइन, पानी खानु पर्यो, कोल्ड ड्रिङ्क्स खानु पर्यो, त्यो सबै हो 1000 रुपियाँ होइन, लगभग लगभग एकजनाको 1000 रुपियाँ भनौँ न।
पायो त्यो त। हो, पपकर्न खानु पऱ्यो, पऱ्यो, 1000 त गयो गयो
अब साथीभाइहरूसँग गयो भने त अझै त्योभन्दा बेसी हुन्छ।
गयो,
सो हाम्रो टाइम पनि हामीले इन्भेस्ट गरिरहेको हुन्छ, हाम्रो पैसा हामीले इन्भेस्ट गरिरहेको छौँ, त्यो हिसाबमा चाहिँ राम्रो सिनेमा बनोस् जस्तो त लाग्छ होइन।
बन्नुपर्छ बन्नुपर्छ।
तर अब यो सिचुएसन हेर्दाखेरि चाहिँ, यस्तो खालको सिचुएसन्सहरू हेर्दाखेरि चाहिँ हामी के कुरामा खुसी भइरहेछौँ भने हामी अहिले चाहिँ भ्यानिटी भ्यान आयो भनेर खुसी भइरहेछौँ के। That's so, अब एक हिसाबमा चाहिँ ए प्रोग्रेस चाहिँ हो होइन, तर भ्यानिटी भ्यान भनेको त पहिलादेखि नै हामीले सुनिरहेको हो नि त। तर आर्टिस्टले अहिले भर्खरै मात्रै अब एकजना आर्टिस्टको लागि लिएर आइरहेको छ या त कुनै एउटा मुभीको लागि लिएर आइरहेको छ त्यो भ्यानिटी भ्यान। अहिले आएर 2024 आउँदाखेरि चाहिँ हामी ह्याप्पी भइरहेको छौँ होइन त? त्यो भ्यानिटी भ्यानको लागि ह्याप्पी भइरहेछौँ हामी, कति पछाडि छौँ जस्तो पनि लाग्छ कि मलाई। किन भन्दाखेरि अब अरू अरू सिनेमाहरूको अब मेकिङहरू पनि हेरिरहेको हुन्छौँ नि त होइन, 3-4वटा क्यामेराले खिचिरहेको हुन्छ, ग्रिन स्क्रिन त्यही अनुसारको ग्रिन स्क्रिन भइरहेको हुन्छ, त्यही अनुसारको स्टुडियो छ। यहाँ त अब त्यसरी स्टुडियो पनि छैन नि त। अब हामीले इन्डोरै गर्नु पऱ्यो भने त घरै हेर्नु पऱ्यो, कसैको घरै हेर्नु पऱ्यो, या त कुनै एउटा लोकेसनमै जानु पऱ्यो नि त होइन।
सबै कुराहरू नै गएर त्यही हाम्रो चलचित्र हेर्ने मास कतिको हुनुहुन्छ भन्नेमै गएर जोडिन्छ क्या। अनि त्यही मासहरू कति छ भन्ने हिसाबले नै बजेटिङ हुने हो। अनि बजेटै नभइसके पछाडि भ्यानिटी भ्यानदेखि लिएर यो स्टुडियो बनाउनेदेखि लिएर सबै गएर नै त्यहीँ जोडिने हो क्या। मजासँग हुनुहुन्छ नि, कति खर्च गरेर 7-8 करोड गरेर अस्ति भर्खर फर्की फर्की पनि त्यतिमै बनायो होइन। त्यति खर्च गरेर चलचित्रहरू बनिरहेको हुन्छ। तर अब हाम्रो एकदमै चलचित्र, नेपाली चलचित्र हेर्ने चाहिँ एकदमै न्यून हुनुहुन्छ क्या दर्शकहरू। अब ओभरअल नेपालमा यत्रो के भन्छ 3 करोड जनता हुनुहुन्छ नि, 3 करोडमा तपाईँको 1.5 करोडले हेरिदियो भने पनि कति पैसा कमाइन्छ भन्नु न।
त्यो चाहिँ हो। तर अब त्यही त, यतापट्टि साइडबाट हेर्दाखेरि कति धेरै प्रब्लम्सहरू छ, कति धेरै प्रब्लम्सको सामना गरेर तपाईँहरूले मुभीहरू बनाइरहनु भएको छ, आफै एक्ट गरिरहनु भएको छ, आफ्नो पसिना त्यसमा बगाइरहनु भएको छ नि त। अब तपाईँ त झन् कति भइसकेको छ होइन यो इन्डस्ट्रीमा काम गरिराख्नु भएको, तपाईँको स्ट्रगल डेज अझै अर्कै नै छ होइन त। आफ्नो स्ट्रगलिङ डेजहरू यस्तो पुरानो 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 दिनहरू याद गर्नुपर्दा, फर्स्ट टाइम तपाईँ काठमाडौँ आउँदाखेरिको त्यो दिन याद गर्नुपर्दा तपाईँले कसरी याद गर्नुहुन्छ?
अब यो थिएटरमा आउँदाखेरिको कल्पना गर्दा त एउटा कोठाबाट सुरु भयो होइन, मण्डलासँगको यात्रा। त्योभन्दा अगाडि त म मिनमाउन्ट कलेज पढ्न, अब बुवाको हिसाबमा त म ब्याङ्कको जागिरी हुनको लागि म्यानेजमेन्ट पढेको नि त। अनि म्यानेजमेन्ट पढेको, तर मेरो हिसाबमा चाहिँ मलाई त लत त अर्कोतिर छ, म काठमाडौँ आउनुको टार्गेटै अर्को छ। बुवाको लागि पढाइ हो, मेरो लागि टार्गेट फरक छ होइन। टार्गेट मिट गर्नलाई मैले सोचे जस्तो नहुँदो रहेछ, भ्रम छ नि त मलाई, म भयङ्कर क्यारिकेचर गर्छु, कमेडियन बन्छु भनेर आएको भ्रम। तर अभिनयको जब देखेपछि अभिनयको फरक पाटाहरू हुन्छन्, स्ट्यान्डअप कमेडी फरक हो, डार्क कमेडी भनेको फरक चिज हो, कमेडी गर्ने प्रोसेसहरू फरक हुन्छ, फर्मेटहरू फरक हुन्छ सिचुएसन अनुसार। अब बुझ्दै जाँदा चाहिँ फरक चिज आयो। अब त्यो एउटा बन्द कोठाबाट सुरु भएको सपनाको यात्रा मण्डलामा चाहिँ आउँदाखेरि चाहिँ एउटा कोठा मात्र थियो, कोठाबाट सपना देख्यो, ठुलो हल बन्यो, हलबाट सपना देख्यो, 2 वर्ष नाटक गर्न थाल्यो। भएपछि देख्दै जाने र गर्दै जाने प्रक्रिया रहेछ क्या त्यो चाहिँ। अनि याद गर्दा जहिले एउटा त्यो बन्द सानो कोठा जस्तो सबै भेटिएको एउटा सानो कोठा चाहिँ याद आउँछ मलाई त्यो त्यतिखेर, त्यो यो क्षेत्रमा छिर्नुभन्दा अगाडिको चाहिँ।
सो तपाईँको फर्स्ट एक्सपिरियन्स हुन्छ नि, म आर्टिस्ट बन्छु, म एक्टर बन्छु भनेर त तपाईँले जब डिसाइड गर्नुभयो, अनि त्यसपछि तपाईँले तपाईँको मुभी साइन गर्नुभयो, फर्स्ट मुभी साइन गर्नुभयो होइन, त्यति बेलाको चाहिँ सम्झना आउँदाखेरि चाहिँ के सम्झिन चाहनुहुन्छ तपाईँ?
मुभी लाइनमा आउने भन्ने बित्तिकै मलाई चाहिँ दिमागमा आइहाल्छ घुमी घुमी भन्ने हाम्रो सुजन चापागाईको गीत, आर्टमान्डुबाट नवीन दाईहरूले बनाउनु भएको, त्यहाँबाट नै म यता मुभी लाइनमा जोडिएको हो कि खासमा चाहिँ। अनि जस्तै सबको आफ्नो स्ट्रगल हुन्छ होइन, तर मेरो चाहिँ लक्किली दाईहरूले जस्तै त्यस्तो स्ट्रगल चाहिँ गर्नु परेन इन्डस्ट्रीमा आउनको लागि। म त्यही घुमी घुमी भन्ने सङबाटै पिक भइहालेँ कि। त्यो सङमा चाहिँ मलाई हाम्रो रविन्द्र दाईहरू, रविन्द्र सिंह बानिया दाईहरूले त्यति बेला महापुरुषको चाहिँ अडिसन चलिरहेको रहेछ। अनि उहाँहरूले चाहिँ त्यो सङ हेर्नु भइसके पछाडि चाहिँ अनि फोन गरेर अडिसनलाई बोलाउनु भएको थियो क्या। अनि विश्वासै नलागेको नि फर्स्टमा त मलाई, यसरी आफैलाई नै यत्रो ठुलो ब्यानरको मान्छेहरूले चाहिँ अडिसनलाई चाहिँ ल फिल्म गरिरहेछौँ, अडिसन गर्नु पऱ्यो भनेर बोलाइरहेछन् भनेर विश्वासै लागिरहेको थिएन। पछि त खुसी भएँ, एकदमै खुसी लाग्यो।
प्र्याङ्क कल हो जस्तो पनि लागेको थिएन के थियो?
थियो थियो, त्यो चाहिँ थियो, जिस्किन गरेको हो कि जस्तो पनि लाग्ने। फेरि कस्तो भयो भन्दा त्यही आर्टमान्डुकै टिमको हाम्रो हर्क साउद दाई भन्ने हुनुहुन्छ क्या म्युजिसियन, उहाँ दाईले चाहिँ फोन आउन सक्छ ल भन्नुभएको थियो। अनि त्यो दाई पनि त्यस्तै फेरि एकदम जिस्किने बानी छ क्या दाईको। अनि एक मनले हो कि जस्तो पनि लाग्छ, एक मनले होइन कि जस्तो पनि लाग्यो। फेरि एकछिनमा फोन आइहाल्यो अनि खुसी भयो, एकदमै खुसी लाग्यो। किनभने आफू आउन चाहेको क्षेत्र अनि एकदमै यो कुरामा चाहिँ म प्यासनेट छु है भनेर पहिलेदेखि थाहा थियो आफूलाई भित्र मनमा कता कता। अनि त्यही क्षेत्रमा लाग्न पाउँदा अनि झन् त्यही माथि ठुलो अनि राम्रो ब्यानरबाट अनि इन्डस्ट्रीमा आउनु पाउँदा त एकदमै खुसी लाग्यो।
सो के अरे दाइ, तपाईँलाई अब विजय दाईको अब कुरा गर्नुपर्दा अब तपाईँ अब कमेडी दरबारमा पनि हुनुहुन्छ होइन, तपाईँले अब कति
सँगै छौँ हामी।
सो अब तपाईँको मात्रै पाटोको कुरा गर्नु पर्दाखेरि कि होइन, अब कतिवटा कुराहरूमा तपाईँ गरिराख्नु भएको छ, अब घरमा पनि टाइम दिनु पर्यो, अब फ्यामिली भनेपछि अति नै इम्पोर्टेन्ट नै कुरा हो होइन। अब फ्यामिली, त्यसपछि अब काम छ, काममा पनि कति डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरिरहनु भएको छ, आफ्नो टाइम कसरी चाहिँ तपाईँले म्यानेज गरिरहनु भएको छ कि तपाईँको लाइफ अब भनौँ न एक दिन तपाईँले कसरी अ डे इन के अरे विजय बराल भनेर भन्नु पऱ्यो भने चाहिँ, लाइफ भन्नु पऱ्यो भने चाहिँ तपाईँले कसरी छुट्याउनुहुन्छ आफ्नो कामहरू?
एकदम अहिले टाइट भइरहेको छ। जस्तै अब मण्डला छ एउटा, त सिनेमा एउटा छ, घर छ, साथीभाइ छन्। साथीभाइ त कता गयो गयो, अहिले त छुटेको जस्तो भइरहेछ। मण्डलै बिचमा जान पाइरहेको अवस्था छैन, म फोनबाट गरिरहेको हुन्छु। घरमा पनि टाइम दिन पाइरहेको अवस्था हुँदैन। कहिलेकाहीँ चाहिँ लाग्छ म किन दौडिरहेको छु, सपना त मेरो, मेरो सपनाले अरूलाई असर गरिरहेछ कि, फुच्चेलाई हेर्न पाइनँ कि, परिवारलाई टाइम दिन पाइनँ कि भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ। तर के गर्ने फेरि, सपना त आफ्नो, सपना त मेरो हो भन्ने त हुन्छ, म स्वार्थी त हो हिसाबले। मेरो सपनाको लागि अरूलाई मैले होल्ड गराइरहेको छु। टाइम म्यानेज एकदम गाह्रो अवस्था हुन्छ। कहिलेकाहीँ के लाग्थ्यो, यो समय आओस् जस्तो लाग्थ्यो, मैले गरेको कामप्रति सबैले खुसी भएर भन्नु। नेगेटिभिटी त हुन्छ, तर मैले गरेको प्रशंसा गरौँ, प्रशंसा खुसी लाग्छ नि त, अलिअलि प्रशंसा आओस्, त्यो पनि आयो। प्रशंसा आएपछि के हुन्छ, टाइम नहुँदो रहेछ, 24 घन्टामा थोरै जस्तो लाग्दो रहेछ। अब आजको सेड्युलमा 5 ठाउँ जानु छ भर्खरै, कसरी मिलाउने भन्ने साइको जस्तो हुन्छ, तर पनि फेरि मिलाउन्छ, यता फोन गरेर उता फोन गरेर मिलायो होइन। अनि त्यति बिजी नभए पनि केही न केही हुँदो पर्दो रहेछ क्या लाइफमा, के गर्ने कसो गर्ने। तर पनि मान्छे हो, स्वाभाविक कुरा मिल्छ जस्तो लाग्छ। फेरि एकछिन आँखा यसो बन्द गरेर सोध्छु, मिलिहाल्छ, नभए मिल्दैन, के गर्ने, टेन्सन लिएर त हुँदैन। मैले लिएर टेन्सन केही पनि हुनेवाला छैन भन्ने लाग्छ, फेरि सहज बनाउने हो। अनि त्यो हिसाबले चाहिँ मैले हेर्छु, टाइम म्यानेज चाहिँ एकदम गाह्रो चिज हो। त्यसलाई म्यानेज गऱ्यो भने सबै कुरा मिल्यो, घर पनि मिल्यो, अरू ठाउँ पनि मिल्यो, साथीभाइ पनि बसे। नभए कोही ठुलो मान्छे भयो भन्छ, घरले टाइम दिएन भन्छ, सबैलाई तनाव छ नि होइन। म कुदिरहन्छु, त्यो फाइदाजनक भयो भने त राम्रो, कुदाइ पनि फाइदाजनक भएन, निराशाजनक भयो भने त दुःखी पनि भयो नि त। दुःखी चाहिँ हुनु मन लाग्दैन मलाई, खुसी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तर यसो हेर्दाखेरि तपाईँ एकदमै पोजिटिभ मान्छे नै हो जस्तो पनि लाग्छ कि मलाई। तपाईँसँग कुरा गर्दाखेरि तपाईँले जसरी कुरा गर्नुहुन्छ होइन, जुन चाहिँ वेबाट तपाईँले के अरे जीवनलाई हेरिरहनु भएको छ, त्यो चाहिँ कस्तो एकदमै पोजिटिभ कुरा नै हो जस्तो लाग्छ। हामीले अब केही चिज भएन भने ह्या किन भएन, किन मैसँग मात्र यस्तो कुराहरू हुन्छ भनेर त्यो फ्रस्ट्रेसन निकाल्छौँ नि त होइन। तर तपाईँ कस्तो एकदमै इजी वेमा के भयो भने भइहाल्यो, भएन भने भएन होइन। अब हामीलाई कति कुर्नु पऱ्यो भने कति छटपट्टि हुन्छ कि। अब जस्तै हामीले कमेडी दरबारमा पनि टाइममा सुटिङ भएन भने कति छटपट्टि भइसकेको हुन्छ हामीलाई होइन। अघि पनि हामी कुरा कुर्दाखेरि अलिकति हुन्छ नि, ला अब कसरी गर्ने के गर्ने हुन्छ नि, अब हुन्छ। तर तपाईँको त्यो फेसमा हुँदैन, त्यो केही नै देख्दै देख्दिनँ कि होइन ठिकै छ नि त, अब उसको केही प्रब्लम पऱ्यो होला या त हुन्छ नि, आउने मान्छेहरू आइहाल्छ नि टाइममा, हामी छौँ नि त। अब यहाँ के अरे आफूले गर्ने काम म गरि नै रहेको छु, मलाई 11 बजे भनेको थियो, म 11 बजे नै आइरहेको छु, अब ठिकै छ नि त, अरूहरू आउने मान्छेहरू आइरहेको छ नि त भनेर बिस्तारै त्यो एकदमै कामनेस के, कामनेस छ कि।
स्वामी बाबा जस्तो हुनुहुन्छ क्या
बाबा हुने, मेरो रहर चाहिँ फेरि बाबा हुने हो नि, फेरि बाबा भनेको त्यो बाबा होइन, एकदम
लक्षणहरू त्यस्तै छ क्या दाइको एकदमै।
ए बाबा, म त बिहे नगर्ने सोचको मान्छे हो क्या। थिएटर बस्दा मण्डला थिएटर सुरुवात भएपछि माथि कोठा थिएन होइन, अनि हामी त्यो जुन पर्दा हुन्छ नि, यस्तो विङ्स भनिदिन्छ अब थिएट्रिकल भाषामा चाहिँ, अब पर्दा भयो भने विङ्स ओढेर सुत्थ्यौँ, कालो म्याट लगाउँथ्यौँ, सबजना दाईहरू, बुद्धाई नाजिर, हामी सबजना 6-7 जना हुन्थ्यौँ। माथि सुत्थ्यो, हावाले चिसो हान्यो। त्यसपछि कोठा पार्टिसन गर्न थालेँ, एउटा नाटक चरणदास चोर हुँदा पार्टिसन गर्न थालेँ म माथि। होम दाई हुनुहुन्थ्यो मेन इन्चार्ज, अनि म चाहिँ सेट बनाउँछु क्या, यस्तो कन्स्ट्रक्सन यस्तो गर्न मलाई सजिलो लाग्छ, सबै मेरो लागि इजी कुरा हो। यस्तो सोफा सेटहरू जुन देख्छु म यसो आँखा चिम्लेर तयार गरिदिन्छु, मलाई दियो भने डिजाइन दिने त्यो बनाउँछु, किनभने सेट डिपार्ट हो क्या थिएटरमा पनि। अनि त्यो गर्दाखेरि एउटा कोठा बनायो, कोठा बनाएर 6 वर्ष बसेँ मण्डलामा। अनि मलाई के लाग्थ्यो, बिएससी गर्ने होइन लाइफमा आनन्द जीवन होइन, कसैलाई केही छैन, प्रेम मोह मायामा नजाउँ, इनर्जी हो, इनर्जी लिनुपर्छ लाइफमा। तर योगी जस्तो एउटा ठाउँमा कुटी बनाउने, आनन्दले लाइफ बनाउने, बस्ने, कोही आयो भने सिकाउने, पढ्न चाहिँ पढ्नु पऱ्यो है मैले भन्ने टाइपको, पढ्न जानुपर्छ, मैले पढ्नुपर्छ, कोही आएर भन्दा पनि भन्ने बाटो होस् भन्ने टाइपको सोचको मान्छे होइन। तर विवाह गरेर गृहस्थ जीवन बिताउँदै गर्दा त्यो भएन भन्दिनँ, तर के लाग्यो भने यो पनि सिकाइरहेछ क्या, सहज हुने पनि सिकाइरहेछ। अहिले भन्दै थियो नि हामी बाहिर बसेर, सफलता र असफलताको बिचमा सहजता हुन्छ, सहजतामा बाँच्यो भने चाहिँ आनन्द हुन्छ। अरू त के छ, अहिले मलाई 5 रुपियाँ भयो भने बाँच्छु, अहिले एकाउन्टमा आएर 2 रुपियाँ पनि हुनसक्छ कहिलेकाहीँ, चिन्ता गरेर के गर्ने होइन, सापट्टि त यार दिएन यार म पर्सि पठाउँछु भनौँ, पर्सि भने ए यार निकोर्सी गरिदिन्छ है भने पठाइदियो, फेरि मिलिहाल्छ। पैसा भयङ्कर हुन्छ भन्ने पनि होइन, तर सबैले सोध्छन् कि योसँग भयङ्कर छ, यो पनि पोजिटिभिटी हो होइन। अनि त्यसैलाई नै जिउने कोसिस गरेँ मैले पनि आफ्नो जीवनमा एउटा आर्ट अफ लिभिङ भने जस्तो एउटा आफ्नो प्रोसेस बनायो कि जीवन जिउने तरिका एउटा बनाउँछु, त्यो तरिकामा बाँच्ने हो। 17 वर्ष त बाँच्यो, अबको 10 वर्ष बाँच्छु, 27 वर्ष हुन्छ, त्यसपछि त बुढो हुन्छु, बाँच्यो भने गफ दिँदै हिँड्न पाइहाल्छु, सिनियर भइहाल्यो नि त्यसपछि, सिनियर आर्टिस्ट विजय त सिनियर हो भनिदिन्छन्, सिनियर त गफ चल्छिहाल्छ त्यसपछि, साथीभाइहरू भाइ बहिनीहरू हेर है यस्तो छ, त्यो सिनियर भयो, त्यही हुन्छु। र अरू त के छ दिदी भने
अबको 10 वर्षपछि पुरा सिनियर आर्टिस्ट भएर होइन सबैजना नयाँ नयाँ आर्टिस्टहरूलाई भेला भेला बनाएर हेर भाइहरू हामीले चाहिँ यसरी काम गरेका थियौँ।
गफ दिइहाल्ने
त्यो अहिले पनि स्टिल अहिले पनि सुटमा हामी पानीले त्यति बेला असार साउनको टाइम थियो नि त, अनि वेदरले एकदम डिस्टर्ब गरिरहेको थियो, अनि सुटमा पानी परिदिइहाल्ने। अनि अब त्यो गाउँको सिन भइसके पछाडि त हिलो हुन्छ होइन, सुट गर्न नमिल्ने। अनि बस्यो, अनि एउटा कुराबाट स्टार्ट हुन्छ होइन, सानो कुरा, अनि त्यहाँपछि दाइको त्यही थियो क्या पुरै यस्तो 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 नभए के हुन्छ यस्तै हो दाइको।
दिइहाल्ने। म दिनु चाहिँ बानी परिसकेको छ। यो के हो भने पढाउनु थालेँ कि म पढाउँदैन थिएँ नि पहिले। मैले माइम भन्ने एउटा टेक्निक छ, त्यो चाहिँ नेपालको फर्स्ट माइम आर्टिस्ट हो क्या नेपालको म। अनि अथोराइज रूपमा चाहिँ पढेको हिसाबमा चाहिँ अब गर्न त सबैले गर्छ, तर पढाइको हिसाबमा म हो। त्यो भनेर गफ पनि दिइहाल्नु पर्ने, आफ्नो पब्लिसिटी गरेर। अनि त्यो हिसाबले चाहिँ के हुन्छ भने अनि पढाउन जब थालेँ नि कुराहरू आउँदो रहेछ क्या, खोज हुँदो रहेछ, पढाउँदाखेरि चाहिँ खोजिँदो रहेछ। तर म धेरै पढाउने रहर गर्दैन, फेरि टिचर हुन्छु म त, एक्टर हुनु छ खतरनाक भन्ने सोच हो नि त जहिले पनि। अनि पढाउने गर्दा गफ दिने बानी भइहाल्दो रहेछ क्या, फेरि गफ प्र्याक्टिकली दिनु पऱ्यो, फेरि समस्या छ, रोएर देखा त भने आएन भने अनि म चाहिँ फेरि डर हुन्छ क्या। अनि जे गफ दिने तयारी भएर गफ दिने भन्यो भने म क्रस क्वेसन ती दिइहाल्छु क्या, उत्तर पनि गरेर देखाइदिइहाल्छु म चाहिँ फेरि होइन, प्र्याक्टिकली पनि गर्ने थ्योरिटिकली पनि बोलिहाल्ने, त्यसरी चाहिँ गरौँ नि त।
एकदमै
त्यो पनि वे बनाउँछु म आफ्नो टेक्निक, पढाइको टेक्निक त्यसरी बनाउँछु भनेर मैले त्यो तयार गरेँ। त्यही भएर बोल्नलाई मैले भनेँ नि 5 घन्टा पनि यत्तिकै बोलिरहनु बोलिरहन्छु, त्यस्तो भइसक्यो बानी।
तपाईँले के पढाउनुहुन्छ अरे?
मैले माइम भन्ने एउटा टेक्निक छ, माइम MIME।
माइम? त्यो भनेको चाहिँ के टेक्निक हो?
त्यो यो चाहिँ कस्तो भने माइम भनेको चाहिँ इलुजन, एउटा अब कस्तो भने साइलेन्ट एक्ट हो माइम भनेको चाहिँ। यो चाहिँ कस्तो हुन्छ, जस्तै हामीले चार्लीलाई हेर्छौँ नि, चार्लीको स्टाइल हेर्छौँ नि, त्यो चाहिँ साइलेन्ट एक्ट भयो। मेरो चाहिँ माइम भनेको चाहिँ इलुजन क्रिएट गर्छ क्या, भ्रम बनाउँछ।
ए ओके।
जस्तै हामीसँग केही प्रपर्टी छैन भने प्रपर्टी छ जस्तो, म केही चिज युज गरिरहेको छु जस्तो बनाइदिन्छ क्या, त्यो वे हो।
हो।
जस्तै जादुगरले सामान गायब गर्छ, म चाहिँ सामान छ जस्तो बिलिभ गराउँछु। मेरो चाहिँ त्यो फर्मेट हो। यसमा चाहिँ मार्सल मार्सो भन्ने हुनुहुन्छ, यसको जो सुरुवात गर्नुभयो, त्यो फर्म चाहिँ 1 वर्ष पढेको क्या मैले। थिएटरमा चाहिँ बढी प्रयोग हुन्छ, हलिउडतिर सिनेमामा प्रयोग हुन्छ, नेपालमा हुँदैन। अनि त्यो पढेको मैले, त्यसले चाहिँ मलाई जीवनमा डिटेलमा बस्नुपर्छ अनि यस्ता कुरा गर्नुपर्छ। अनि मलाई चाहिँ के लाग्यो भने गफै दिन पनि पढौँ न यार भनेर पढ्न गएको क्या म चाहिँ। किन फोकटिया गफ दिनु, गफ दिँदा पनि पढेर दिउँ न, बुझेर दिउँ होइन।
जानेर गफ दिनु सजिलो हुन्छ नि त, किन भन्दा कोही मान्छेले क्रस क्वेसन सोधिदिनै हाल्यो भने पनि त ल मैले यति मात्रै, म यति मात्रै थाहा छ, त्यसपछि त केही पनि थाहा छैन, म त उल्लु जस्तो भएँ होइन। तर मैले त्यसको पनि क्रस क्वेसनको आन्सर दिएँ भने होइन, स्मार्ट स्मार्ट गफाडी।
बाफ्रे भन्ने हो
पुरा कस्तो खुसी हुनुहुन्छ नि होइन। फेरि दाइको कस्तो हुन्छ भन्दा अरू मान्छेले चाहिँ सम्झाउँदा होइन, केही कुराहरू चाहिँ बुझाउँदा पनि भयो अब त नभने पनि हुन्थ्यो भन्ने हुन्छ नि होइन। हामीलाई त्यस्तो सबैजनालाई हुन्छ त्यस्तो, कोही मान्छेले केही कुरामा ज्ञान दिन खोजिरहेछ भने ओहो पुगिसक्यो अब त नदिए हुन्थ्यो जस्तो। दाइको चाहिँ हुँदैन क्या त्यस्तो। दाइको अहिले भर्खरै नि देख्नुभयो नि त्यत्रो कुराहरू भनिरहेको जो बिचबिचमा चाहिँ त्यो के भन्छ खै दाइले त्यो बोल्ने दाइको तरिका नै त्यस्तै हो कि के हो, त्यो दाइले बोल्दाखेरि चाहिँ त्यो ज्ञान दियो भन्दा पनि बढी चाहिँ मलाई चाहिँ हँसाउनु लागे जस्तो फिल हुन्छ क्या। अनि इजिली आनन्दले बसेर सुन्न सकिने क्या दाइले भनेको कुराहरू चाहिँ।
होला,
धेरै ठुल्ठुलो ठुल्ठुलो शब्दहरू पनि प्रयोग गर्नु हुँदैन होइन, धेरै ज्ञान विज्ञानको कुराहरू पनि गर्ने होइन, सटल वेमा होइन, तिमीलाई के चाहिन्छ जीवनमा अलिअलि यस्तो अब सेतो सेतो दाढीहरू अलिकति सिनियर भएपछि अलिकति सेतो सेतो दाढीहरू पनि
हो।
पाल्ने पाल्ने होइन।
आउँछ होला।
मेरो त 50 पछाडि दाली पाल्ने मन लागेको छ। सिनेमा नखेल्ने, 50 पछाडि सिनेमा नखेल्ने, दारी सेतो दारी पाल्ने, ओसो टाइपको क्या, आनन्दले बस्ने लाइफ।
ओ मण्डलाको अगाडि,
विजय बराल स्वामी,
मण्डला टक्क बसेर सालले
मण्डलाको अगाडि एउटा पिपलको बोट बनाइदिने।
बनाइदिने। अहिले सिगरेट केही खाने, त्यतिखेर सिगरेट खाने, सिगार खाने, त्यतिखेर खाने।
ए त्यति बेला चाहिँ ए
स्वामी विजय बराल।
अहिलेसम्म लाइफमा केही खाएन, मजाले सिगार खाएर सिगरेट खाएर मजाले बस्ने, गफ गर्ने, जीवनका चट्ट रक स्टाइल टाइपको क्या होइन।
फाटेको जिन्स लगाएर अझै रकवाला।
पहिलेभन्दा म धेरै ह्यान्डसम हो नि।
हो।
पहिलेको मेरो फोटो फिल्म सिनेमाहरूको हेऱ्यो भने विजय अहिले चाहिँ ह्यान्डसम भयो कि जस्तो लाग्छ मलाई चाहिँ। म बुढो हुँदै जाँदा चाहिँ राम्रो देखिन्छु कि जस्तो लाग्छ क्या, खुसी लाग्छ।
तर होइन कि अब जस्तै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेहरू एज भइसक्यो, जस्तै विस्कीहरू पनि एज भइसकेपछि त्यसको एक्सपिरियन्स, त्यसको क्वालिटी अझै बेटर हुँदै जान्छ नि होइन। तपाईँ पनि त्यस्तै हो कि सो एज विथ एज तपाईँ एकदमै ग्रेसफुल्ली अनि एकदमै ब्युटिफुल्ली हुँदैन तपाईँ एज भइरहेछ जस्तो लाग्छ कि मलाई।
त्यो पनि, तर फेरि बिचमा तयारी गर्न बिर्स्यो भने फेरि म झोर हुन्छु। मैले के गर्नु अहिले पनि सोचेँ, त्यो हिसाबले म जति उमेर बढ्दै जान्छ मेरो ज्ञानको लेभल पनि बढाउनु पर्ने रहेछ फेरि है। यदि बढाएन मै जस्तो झुर कोही हुँदैन फेरि। अबको 10 वर्षपछि भेट्दा दाइ त झुरै भएछ भन्ने हुन्छ। त्यसपछि यदि मैले प्रोग्रेस गरिनँ लाइफमा, प्रत्येक दिन केही न केही चेन्जनेस या मैले तयारी गर्नुपर्छ त्यतिसम्म बाँच्नको लागि। 10 वर्ष बाँच्यो यसरी चल्छ भन्ने भएन नि त, 10 वर्ष बाँच्न अझै तयारी गर्नु पऱ्यो नि त। त्यो तयारी पुग्यो भने 50 वर्ष म अर्कै देखिने भएँ, नभए झुरै देखिन्छु फेरि। त्यो पनि एकदम चिसो भयो।
God bless you. So होइन, उहाँसँग धेरै कुरा नगरेर उहाँको हात निस्केको हो कि खासमा।
ल अब यता प्रश्न
लागिरहेको, एकदमै चिसो लागिरहेको छ मलाई त आज। मेरो घाँटी नै यस्तो भइरहेछ कि गाह्रो।
झन् बोल्ड लागिरहेछ आवाजको दुनियाँको साथी होइन, बोल्ने झन् मजा आउँछ मलाई त त्यस्तो झन् नेपाल।
होइन, तर मलाई रुगावाला स्वर चाहिँ एकदम अति नै मनपर्छ।
मलाई मनपर्छ, मिठो लाग्छ।
अब त्यो नाक बन्द हुने, त्यो हाच्छी हाच्छी आउने चाहिँ त्यो इरिटेसन पार्ट त बाँकी नै छ होइन, तर स्वर चाहिँ के कस्तो सेक्सी के, सेक्सी स्वर लाग्छ मलाई।
मिठो लाग्छ।
मलाई त लाग्दैन।
लाग्दैन। पहिला पहिला अझ बच्चा बेलामा के गर्ने, अब रुगा लागेको स्वर मनपर्ने नि त होइन। अनि त्यसपछि तर कस्तो नक्कली भन्न ठान्छ होला है मलाई यो भन्यो भने।
भन्दैन भन्दैन।
अनि त्यसपछि के गर्ने भन्दा त्यसपछि थाहा पायो कि टेक्निक के थाहा पायो भन्दाखेरि चाहिँ यस्तो नाकमा पानी यस्तो यस्तो गरेर गऱ्यो भने चाहिँ त्यो त्यस्तो खालको स्वर आउँदो रहेछ, एकछिन मात्रै भए पनि के। सो 15-20 मिनटको लागि चाहिँ होइन, चिसो पानी छ नि, चिसो पानी चाहिँ नाकले यस्तो यस्तो गरेर राख्ने, अनि नाक पनि फ्लस हुन्छ नि, तर के अरे स्वर पनि त्यस्तै खालको निस्किँदो रहेछ कि। अनि बच्चा बेलामा चाहिँ अनि पछि अब रुगावाला स्वर निकाल्न मन लाग्यो भने चाहिँ हामी त्यो टेक्निक युज गर्थ्यौँ कि म।
Ninja technique. Ninja technique.
Ninja technique. त्यसरी त्यसो बच्चा बेलामा त्यस्तो के गर्नुहुन्थ्यो तपाईँ?
त्यो चाहिँ होइन, के भन्छ अरे, त्यो दाँत निक्लिने बेलामा हुन्छ नि, त्यो हल्लेको हल्लेको गइरहेछ, निस्किँदै निस्किँदैन। अनि त्यो चाहिँ मैले यस्तो डोरी लाएर जस्तो ताने।
दाँत तानेको?
ए त्यो चाहिँ
दाँत ताने त थियो घिर्नीवाला। अनि हामी चाहिँ उ गर्थ्यौँ, सिसाउको बोक्रा निकाल्ने अनि पान बनाउने क्या, रङ निकाल्नु पऱ्यो नि त। त्यतिखेर खेल्ने कुरा केही थिएन नि त, गाडी बनाए यसो गाडी टायर गयो खेल्यो, यस्तै यस्तै खेल्ने कुराहरू त, गुच्चा खेल्ने, अरू त के हुन्छ होइन। अनि यस्तै खाने उटपटाङ गर्ने के भन्दा त्यो सिसाउको बोक्रा छिल्ने अनि पानको पातमा हाल्ने, अनि त्यसमा यसो सुपारी हालेर अनि चबाउने क्या, रातो कलर जस्तो आउँथ्यो क्या। पान खा जस्तो स्टाइल दिने, पान खाएको छ भनेर स्टाइल दिने। तराईको मान्छे म त फेरि होइन, पान त बच्चादेखि देखेको। अनि त्यो हिसाबले त्यसो गर्थेँ हरकतहरू जिस्किने। अब अरू त के छ त हामीसँग, अरू साधन स्रोतहरू केही थिएन त्यो बेलाको समय। त्यसपछि बिचमा त आइगयो नि मोबाइल हातमा।
मोबाइल हातमा आएको, तर अब मोबाइलले पनि अब सहज त बनाएको छ, तर त्यो पहिलाको जस्तो अब अहिले जो पनि अब जन्मिरहेको छ, अब जेनजी भन्यो, अब जेन एक्स भन्यो, कोही को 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 आइरहेछ नि, एल्फा, सबैजना। सो उनीहरूलाई चाहिँ अब यही चिज नै रमाइलो नै हो, किनभने उनीहरू बच्चादेखि नै त्यही गर्दै हुर्क्यो होइन। तर हामी चाहिँ बच्चादेखि हुर्किँदै आएको बेलामा चाहिँ हामीले त्यो फिजिकल वर्ल्ड देख्यो नि त होइन। अनि त्यो फिजिकल वर्ल्ड अहिले यसरी सोच्दाखेरि हामीले कति धेरै के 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 टेक्निकहरू निकाल्थ्यो कि त्यो गेमहरू खेल्नको लागि, किनभने अब घरबाट धेरै पैसा नदिने, अब त्यो धेरै पैसा नदिइसकेपछि अब खेल्न त पऱ्यो नि त, न टिभी हेर्न दिन्छ, पढ्न पढ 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 मात्रै भन्छ, टिभीको पनि एकदमै सर्टन टाइम मात्रै हुन्थ्यो। अब मोबाइल त भन्ने त थिँदै थिएन, त्यो ल्यान्डलाइन थियो। म कति क्लास 10मा पुगेपछि मात्रै ऊ आएको होला, फोन आएको होला।
अनि
सो त्यो त्यस्तो थियो नि। तर त्योभन्दा अगाडिसम्म चाहिँ एकदमै फिजिकल वर्ल्डसँग हामी एकदमै धेरै नै घुलमिल्यो नि त। सो तपाईँ चाहिँ फिजिकल वर्ल्ड र मोबाइल वर्ल्डको बिचको लेभलमा पढ्नुहुन्छ हो तपाईँको लाइफ?
मोबाइल उठाएको फेरि।
अँ त्यही त,
मेरो ठ्याक्क मेसेज आएछ।
सो तपाईँको बच्चा बेलाको कुरा गरौँ न, तपाईँ कस्तो खालके अब अन्जना भनिसकेपछि चाहिँ होइन, अब अहिले पो हामी अब एक्टर भनेर हेर्छौँ होइन, ओ कस्तो राम्रो, कति राम्री होइन, कति राम्री के अरे एक्ट्रेस हुनुहुन्छ, कति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर। तर यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ अञ्जना चाहिँ कस्तो खालको बच्चा थियो?
म चाहिँ म र दुईवटा मेरो भाइ छ क्या। एउटा भाइ चाहिँ मभन्दा 18 महिना कान्छो अनि एउटा चाहिँ 5-6 वर्ष जति कान्छो। अनि हामी चाहिँ फेरि मेरो सानो भाइलाई चाहिँ मैले नै हुर्काएको हो कि आफू भन्दा सानो भइसके पछाडि चाहिँ। अनि हामी तिनजना मात्र खेल्ने हो कि, तिनजना मात्र खेल्ने। अनि बाहिर पनि अनि मम्मीले चाहिँ त्यो साथीहरूसँग खेल्न जान पनि नदिने, त्यस्तो त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ हुर्केको हो कि म चाहिँ। अनि त्यही भएर नै अलि इन्ट्रोभर्ट जस्तो हुन्छ नि, कति कुराहरू आफूलाई भन्न मन लागिरहेको हुन्छ तर त्यो आफ्नो त्यो नेचरै त्यस्तो भइदिएर चाहिँ त्यो भन्न सक्दिनँ कि कति कुराहरू। फेरि एकदमै भाइबहरू मिल्यो भने चाहिँ हुन्छ नि एम्बिभर्ट टाइपको, अनि भाइब्स बाहिर टाढाबाट देख्ने बित्तिकै अलिक कस्तो भएको छ भने चाहिँ बोल्नै नआउने टाइपको त्यस्तो नेचरको छु क्या म चाहिँ। त्यो अपब्रिङिङ नै त्यस्तै भएको भएर होला बच्चैदेखि सायद त्यो एकदम धेरै घुलमिल नहुने अनि आफ्नै सर्टन आफ्नै फ्यामिली भनौँ न, आफ्नो फ्यामिली आफ्नै भाइहरूसँगै खेलेर हुर्केको भएको भएर चाहिँ मेरो चाहिँ त्यस्तो। अनि मोबाइल भन्नु है, मैले मेरो म एकदमै याद छ कि मलाई, म कम्तीमा पनि 5-6 एज हुँदाखेरि आएको थियो क्या त्यो बाबाको टिकटिके फोन चलाउनुहुन्थ्यो कि मेरो बाबाले। अनि के के कस्तो के नै ल्याए जस्तो हुने क्या हामीलाई, त्यो टिभी हेरिरहेको होइन त्यो फोनमा चाहिँ। अनि फोन कसरी आउँछ होला त्यस्तो त्यस्तो सोच्न आउँथ्यो क्या मलाई चाहिँ, कहाँबाट मान्छेले फोन गरेर कसरी बोल्छन् होला टाइपको के हुन्छ नि।
सो टिकटिके फोन चाहिँ मैले चलाउन पाइनँ, किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति भनौँ न स्कुल लेभलमै थियो, अनि मोबाइल कसैले छुन पनि नदिने अब ठुलो मान्छेले होइन।
झन्
सबैभन्दा पहिला दाइले टिकटिके लिएर आएको थियो, छुन पनि दिँदैन थियो, मोबाइल छुनु हुँदैन भन्ने टाइपको हुँदैन। ए यो भनेको यो साधन भनेको चाहिँ एकदमै ठुलो मान्छेहरूले मात्रै, ठुलो मान्छेहरूले मात्रै गर्ने हो, अलिकति केही बिग्रिहाल्यो भने त एकदम धेरै पैसा पर्छ क्या त्यसको होइन, त्यही भएर त्यस्तो चाहिँ केही गर्नु हुँदैन भनेर।
केटाकेटीले छुने होइन भनेर
अनि क्लास 10मा पुगिसकेपछि चाहिँ यसो फोल्डिङवाला के त्यो मोटोरोलावाला पुरा त्यो मोटोरोलाको थियो कि त्यो के थियो अरे त्यो, त्यसको एड अस्ति भर्खरसम्म पनि मलाई थाहा छ, त्यो रेजरवाला थियो कि टक्क लाएर यस्तो खोल्ने अनि त्यसपछि यसरी बोल्ने त्यो हुँदैन, त्यो स्टाइलको चाहिँ कि त्यस्तो
मोटरवाला
स्पाइस हो,
स्पाइस चाहिँ होइन, त्यो मोटोरोला रेजर भन्ने थियो कि पुरा पातलो खालके थियो।
हो,
अनि त्यसपछि आयो सोनी इरेक्सन आयो, के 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 आयो, सो जिउस कति धेरै कुराहरू आएको थियो।
थपिँदै गयो।
अनि तर त्यसपछि चाहिँ अब इभल्भ हुँदै गयो हुँदै गयो। अनि त्यसपछि अब टेक्नोलोजीसँग पनि घुलमिल्नु नै पर्यो, कम्प्युटर पनि सिक्नै पर्यो, स्कुलमा पनि सिकाएकै हो। तर अहिलेसम्म पनि मलाई त्यसरी चाहिँ त्यो कम्प्युटरमा कम्प्युटर भनिसकेपछि या त यस्तो टेक्नोलोजी भनिसकेपछि I'm not interested के। तपाईँ कतिको इन्ट्रेस्टेड हो मान्छे?
म त झन् हुँदै होइन, म ल्यापटपै चलाउँदिनँ सबैभन्दा मेन कुरो होइन। मोबाइल पनि सुटिङमा त प्रायः म चलाउँदिनँ, घरमा बसेर चाहिँ अपडेट हेर्नुपर्छ भनेर अब हेर्नु त पर्छ। एकचोटि त अस्ति डोल्पाको सुटिङमा थिएँ, 15 दिन 17 दिन त नेट पनि नचल्ने ठाउँ, फोन पनि स्विच अफ हुने ठाउँ, 17 दिन त केही पनि भएन। 17 दिन म बाँच्छु।
त्यही पनि बाँच्नु भयो।
मोबाइल त्यस्तो त्यो केही छैन, मोबाइल हुनैपर्छ, मोबाइल चाहिँ सम्पर्क गर्नुपर्छ भन्ने मात्र हो।
बाँचिन्छ, सकिन्छ त्यो।
घरमा एकल यता चाहिने मान्छेलाई कल गर सिद्धो, अब सिधै म आफ्नो काममा धुनमा कहाँ सुटिङ परिरहेछ, अब के गर्ने के गर्ने यसमा यो सिनमा यसरी दिने, त्यतातिर लागिहाल्छु म आफ्नो काममा। सुटिङमा चाहिँ त्यस्तो मेरो पारा। घर आएपछि अब चलाउनु पर्छ, टाइम त्यही हुन्छ जस्तो घरमा जान्छ, घरमा फेरि टाइम पुग्दैन, फेरि फुच्चेलाई एकछिन हेर्नु पऱ्यो। त्यति योसँग जोडिरहँ भन्ने लाग्ने मान्छे चाहिँ होइन, तर योसँग जोडिनुपर्छ।
ए।
फेरि अहिलेको समय यसमा जोडिएको छ सब चिजहरू, हेर्नुपर्छ, अपडेट चाहिँ हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। तर यहीँ भुलेर संसारै यहीँ हो भनेर हिँड्न चाहिँ आवश्यक छैन। यो नभए पनि संसार चल्छ। संसार बाँच्ने तरिका आफूले बनाउने हो क्या, अरूले बनाइदिने होइन नि त। एआईको जमाना आइसक्यो नि त्यसो भए त, होइन होइन र?
आइसक्यो नि, के के आइसक्यो, के के आइसक्यो हजुर।
अब भनिदिन्छ नि एआईले अब देशै चलाउँछ, खानेकुरा बनाउँछ, अब त्यो मान्छेको के काम भन्छ नि। किन हुँदैन मान्छे काम? मान्छेले बनाए एआई काम हुँदैन मान्छेको, मान्छे सधैँ काम हुन्छ नि। गफ दिएर प्रलय हुन्छ भनिदिन्छ, जे पनि भनिदिएको छ। एलन मस्क आउँछ के भन्छ, चिप्स हालिदिन्छ भन्छ, के भन्छ, म एलियन भनिदिन्छ, जे भन्दा पनि भयो नि होइन। अहिलेको समयको रावण भनेको ऊ हो, किन 10वटा टाउको बराबरको मान्छे दिमाग छ, त्यही भएर त ठुलो काम गरिरहेछ भनेपछि त्यो समयअनुसार यस्तै गर्नुपर्छ, सोच्नुपर्छ।
बाबा, पोजिटिभ बाबा, उहाँको नामै पोजिटिभ बाबा राख्नु।
बाबा स्वामी बाबा।
यस्तो गरेर तरवार।
पोजिटिभ बाबा राखिदिनु पर्ला चाहिँ उहाँको नाम। तर होइन, नेपालमा त अब त्यस्तो चिजहरू आउन त एकदमै टाइम लाग्छ होला।
धेरै लाग्छ यहाँ।
किन भन्नु न, अब के उनीहरूलाई नेपाल भनेको चिज त के हो त थाहा छैन। अब भर्खर त हाम्रोमा भ्यानिटी भ्यान आइरहेको छ यार, अब त्यो चिप त कहिले हो कहिले हो होइन।
त्यो चिप त हामीलाई कसले लाउँछ र? म अन्तरिक्ष जानु त लाइन लाग्दा त पाउँदैन नेपालीले। नेपालीहरू सुन्ने हो क्या,
केएफसीको लाइन लाग्यो मात्र हो।
नेपालीलाई केएफसीको लाइन लाग्ने, त्यहाँ जावामा लाइन लाग्ने, गाडी चढ्न लाइन लाग्ने, नेपालीको त्यति हो। अनि गफ दिने।
त्यो वाला भन्नु न, हजुरले भन्नुभएको थियो नि उहाँ सुटमा आउँदाखेरि हामी त खै के हो, केही गर्न पनि सक्दैनौँ, के हो भन्न पनि सक्दैनौँ, अनि हामीले सक्ने भनेको उही गफ दिन मात्रै भनेर।
त्यही हामीले गफ दिने हो क्या। सबै नेपालीले हेर्नु यति गफ दिन आउँछ होइन, गफ चाहिँ हामी भयङ्कर दिन्छौँ, हुने केही होइन, भरे गएर सुत्ने हो, भात छैन भने ए 500 दिए त चामल लिएर जान्छ भन्ने नै हो, गफ चाहिँ दिने हो फेरि। अनि हाम्रो काम गफै मात्र दिने हो, केही हुनेवाला छैन, एआई हुने, प्रलय हुने केही छैन। यो सृष्टि हो, संरचना हो, प्राकृतिकको नियम छ, नियमअनुसार चल्छ यो संसार। त्यो हामीले गरेर केही पनि हुने, घडीको सुई अहिले बदलेर भर्खर मैले 3 बजाउँछु भन्नु पाउँछु नि त, तर 3 त अर्को नियमअनुसार अर्को बजिरहेको हुन्छ। आफू अनुकूल बनाउने कोसिस मात्र हो क्या यो, हामीलाई भुल्याइरहेको छौँ। हाम्रो त्यो भन्छ नि अर्को कुनै स्पेसमा कि म जन्मिँदैछु कि म मर्दैछु, त्यही भएर त हामीलाई कहिलेकाहीँ के थट प्रोसेस चलिरहेको हुन्छ नि, अनि त्यो भएर केही न केही भइरहेको छ। यो मैले दिएको गफ पनि कहाँ गइसकेको छ क्या, कसैले बोलिसकेको गफ हो, मेरो लागि ठुलो जस्तो लाग्छ यो, मैले गफ दिइरहेको छु अहिले भने जस्तो, अरूले अहिले गफ दियो दामी गफ दियो, त्यो लाग्ने मात्र हो। सबै भइसकेको छ, हामी लाग्छ फरक केही दिइरहेछौँ जस्तो, केही पनि दिएको छैनौँ।
होइन, हामी सबैजना अब कमन ग्राउन्डबाट आइरहेको मान्छेहरू। अब यस्तो भन्न खोजेको होइन कि नेपालीहरूले केही पनि गरेको छैन होइन, तर अब नेपालीहरू धेरैवटा के अरे एकदमै टप मोस्ट लेभलको कामहरू पनि गरिसक्यो, साइन्टिस्ट बनिसक्यो, कति धेरै कुराहरू गरिसक्यो होइन।
गरिरहेछ, छन् छन् छन्
तर पनि स्टिल हामी चाहिँ मासको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी कहीँ पनि पुगेको छैन जस्तो पनि लाग्छ कि।
यस्तो नर्मल
किनभने भर्खरै डेभलपमेन्ट, अब पहिला डेभलपिङ कन्ट्री थियो, त्यसपछि अन्डर डेभलप कन्ट्री भयो, अब अहिले अन्डरमै नै छौँ, डेभलपिङ भइरहेको छैन।
बढेकै छ,
सो त्यो चिज भयो, पोलिटिक्सको कुराहरू भयो, धेरै कुराहरू छ जुन चाहिँ कुराहरूमा चाहिँ अब भनौँ न हामीले अब दिनचर्या त्यसले गर्दा रोक्न पनि मिलेन होइन।
काम त गर्नुपर्छ,
काम भनेको हामीले गरिरहेछौँ, हामी गरि नै राख्नुपर्ने हुन्छ, जे जस्तो भए पनि हामी त अगाडि त बढ्न नै परिरहेको हुन्छ नि त।
ल हामी बढ्नुपर्छ पर्दैन, एकचोटि अञ्जनाले भन्नु पऱ्यो कसरी बढ्ने त अगाडि, जुरुको उठेर जाने के त हो, म अगाडि बढ्न चाहन्छु भने जोसमा आएर क्या,
एकदमै अघि बढ्नुपर्छ।
हो म जान्छु अगाडि।
कहिलेकाहीँ हुन्छ नि त्यो चाहिँ आक्रोशित भएर म पनि जानेछु किन भनेर माइक साइक फालेर छट भनेर हिँडिदिने, त्यस्तो के जोसमा। यो आवश्यक छ। यस्तो छ, नेपालीले नगर्ने सबैले गरिरहेछ काम, सबैले आफ्नो क्षेत्रबाट गर्ने, तर हाम्रो पोलिटिकल जुन स्थिरता छैन त्यसले चाहिँ अलिक बिग्रिएको सहरलाई
हो, एकदमै यो कुराहरू चाहिँ एकदमै दुःख लाग्दो कुराहरू पनि हो।
हो। त्यही
किन भन्दाखेरि कति धेरैजना मान्छेहरू चाहिँ एकदमै पोटेन्सियल भएको मान्छेहरू जो चाहिँ केही गर्न सक्छ होइन, उनीहरू चाहिँ देश छोडेर गइरहेको छ नि त। अब because there are opportunities there होइन।
हो,
अब कुनै ठाउँमा अपर्च्युनिटी छ भने त why not, आफ्नो घर परिवार हेर्नु पऱ्यो, आफ्नो फ्युचर त हेर्नु पऱ्यो, कसैलाई पनि रोकेर हामीले रोक्न सक्दैनौँ।
पर्छ,
तर यदि नेपालमा त्यस्तो खालको अपर्च्युनिटी भएको भए कोही पनि जाँदैन पनि थियो होला नि त होइन।
जाँदैन, किन जानु,
सो अब पूर्णबहादुरको सारङ्गी पनि के होइन,
यो ठिक छ जोड्ने छ, उहाँ पनि कथा भनिरहनु भएको छ।
सो पूर्णबहादुरको सारङ्गी पनि अब एउटा बुवाको स्ट्रगल नै हो जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि पनि, गीत सुन्दाखेरि पनि। सो हाम्रो पनि बुवाहरूले कति धेरै स्ट्रगल गर्नुभएको छ, त्यही भएर त हामी यहाँ आइपुगेका छौँ नि त होइन। अब हामीले स्ट्रगल गर्छौँ, त्यसपछि हाम्रो छोराछोरीहरूले त्यो एउटा ठाउँ, एउटा प्लेस देख्न सक्छ होला। तर पूर्णबहादुर चाहिँ होइन के हो, I mean like कस्तो खालको क्यारेक्टर हो, अनि पछि उसले चाहिँ के गर्न खोजिरहेको छ,
पूर्णबहादुर के हो भन्ने गर्दा मलाई पनि अहिले प्रश्न आयो ठ्याक्कै के हो त पूर्णबहादुर भन्दा सोसाइटीको एउटा पात्र हो होइन, तपाईँ हामी जस्तै कमन एउटा पात्र हो जो पात्रले सपना देख्छ।
त्यो के हो?
सपना कसरी देख्छ भन्दा आनन्दपूर्वक देख्छ, त्यसमा माया देख्छ, आफ्नो सपना देख्छ, अरूले गरेको कुराहरू देख्छ, अनि आफ्नो पनि त्यस्तै होस् भन्ने कल्पना गर्छ एउटा कमन म्यान होइन। जुत्ता सिलाउने मान्छेले पनि आफ्नो छोरो डक्टरै होस् भन्ने चाहना राख्छ, त्यो सपना हो नि, हुनु नहुनु अलग कुरा हो। त्यही भएर एकदम ग्रास या ठुलै मान्छे होस्, जो एउटा साधारण बाउको कथा हो यो। पूर्णबहादुर बाउ हो, साधारण बाउ हो, अरू केही पनि होइन। साधारण बाउले आफ्नो छोरालाई बनाउन गरेको एउटा प्रयास मात्र, अरू केही पनि छैन, भयङ्कर चिज छैन। तर छुन्छ कतै, शान्त भएर छुन्छ, किन हामीले रिलेट गर्छौँ नि त, कहीँ कहीँ देख्छौँ।
काहीँ काहीँ हामी एउटा रिल्समा एउटा सानो यस्तो कुरा आउँदा त भावुक भइदिन्छ मान्छे होइन। यो त कथै छ, जर्नी छ उसको, पूर्णबहादुर भन्ने पात्रको जर्नी छ। त्यस्तो जर्नी धेरै सहरमा धेरैको छ। हेर्ने कथा हेर्दा कति भावुक हुन्छौँ हामी होइन। भनेपछि कथा धेरै छ नि त हामीसँग, धेरै छन् पात्र,
त्यस्ता पात्रहरू त धेरै छन् नि त। पूर्णबहादुरको पूर्णको क्यारेक्टर पनि त्यस्तै हो।
त्यस्तै ठ्याक्कै त्यस्तै पात्र हो जस्तो मलाई लाग्छ।
अनेकौँ पात्रमा हामीले देखाउन खोजेको एउटा पात्र।
सो तपाईँको क्यारेक्टर चाहिँ, तपाईँको पात्र चाहिँ के हो?
मेरो पात्र चाहिँ जस्तो पूर्णबहादुरको आफ्नो एउटा पेसा छ होइन, मेरो क्यारेक्टर चाहिँ कस्तो हो भन्दा चाहिँ जस्तो आफूले आफ्नो श्रीमान जुन पेसामा छ उसले उसको सङ्घर्ष देखिरहेको भएको भएर चाहिँ आफ्नो बच्चा भइसके पछाडि चाहिँ आफ्नो बच्चाको फ्युचरको लागि चाहिँ आमालाई हुने जति चिन्ता हुन्छ नि, भोलि गएर मेरो छोराले के गर्ला, मेरो छोरा कहाँ पुग्ला, अनि फाइनेन्सियली राम्रो भयो भने बाउले गर्छ भन्ने हुन्छ। तर के भन्छ, फाइनेन्सियली स्टेबलै छैन बाउको पनि। जस्तो ट्रेलर हेरेर सबैले थाहा पाइसक्नुभयो पूर्णबहादुर गाइने हो होइन। गाइने भइसके पछाडि चाहिँ अब गाइनेले चाहिँ के चाहिँ गराउँछ त छोरालाई भन्ने हुन्छ। त्यो टाइमको त्यो सिचुएसन हेर्ने हो भने चाहिँ त्यो टाइममा हाम्रो गन्धर्व समुदायको मान्छेहरूले चाहिँ आफूले आफ्नो पेसा त्यो भइसके पछाडि चाहिँ आफ्नो बच्चालाई पनि त्यही पेसामा नै धकेल्नुहुन्थ्यो नि त। अनि मेरो पात्रलाई चाहिँ आफ्नो छोरा पनि भोलि गएर चाहिँ त्यही पेसामै लाग्ने हो कि, मेरो छोराको फ्युचर छैन कि, अनि जति सङ्घर्ष अहिले जति दुःख चाहिँ आफ्नो श्रीमानले खप्नु परिरहेछ त्यही दौरानमा मेरो छोराले पनि त्यही त्यही कुराहरू किन सहनु भन्ने चाहिँ विद्रोह गर्ने चाहिँ क्यारेक्टर हो मेरो चाहिँ खासमा।
सो हामीले यसो हेर्दाखेरि पनि क्यारेक्टर डिफाइन गर्दाखेरि क्या होइन, बुवाको क्यारेक्टर अनि आमाको क्यारेक्टर भयो नि त नि होइन। सो हामीले नर्मल लाइफमा पनि त्यस्तै देखिरहेको हुन्छ नि त। बुवाले चाहिँ अब आफ्नो छोराछोरीहरू मैले जे गरिरहेको छु त्यही नै गरोस् जस्तो चाहना हुन्छ।
चाहना हुन्छ,
मैले के गरेको छु, मैले के को कसरी मैले नाम कमाइरहेको छु या त मेरो पेसा के हो त्यो चाहिँ मेरो छोराछोरीहरूले पनि त्यही नै गरोस्। किनभने मेरो ड्याडलाई पनि होइन, मेरो बुवाको चाहिँ पहिला कलर पसल थियो कि, रङ पसल। सो रङ पसल थियो अनि त्यो रङ पसलमा चाहिँ अब दाइ त चाँडै नै विदेश जानुभयो। अनि त्यसपछि उहाँलाई पनि अब कहिलेकाहीँ यस्तो कुराहरू गर्दाखेरि चाहिँ कि उहाँलाई जे जे कुराहरू गर्न मन थियो नि तर उहाँले गर्न सक्नु भएन नि, त्यो सबै चिज चाहिँ मलाई गर भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई अनि कस्तो कस्तो लाग्थ्यो भन्दाखेरि कहिले अकाउन्टेन्ट पढ भनेको छ, अकाउन्ट्स पढ्न जाऊ भनेको छ होइन, कहिले सिए पढ्न जाऊ भनेको छ, कहिले सेयरको काम गर्न जाऊ भनेको छ, कहिले चाहिँ हुन्छ नि ए वकिलले त कस्तो राम्रो गर्दो रहेछ, त धेरै बोल्न पनि सक्छ, जा वकिल पढ्न जा
गरोस् यसले भन्ने हो। प्रेसर थियो।
धेरै
भनेको छ होइन। कुरै कुरा नै त्यस्तोहरू हुन्थ्यो कि। अनि पछि मलाई पहिला चाहिँ मलाई यस्तो बन्नु मन थियो, किन भन्दाखेरि बुवाले एकदमै कम उमेरमा नै अब बुवाको चाहिँ बुवा बित्नु भएको थियो होइन। अनि पछि उहाँको जिम्मेवार अब दाइ हुनुहुन्थ्यो तर दाइ चाहिँ पढिरहनु भएको थियो। अनि उहाँले चाहिँ अब आफ्नो घरको जिम्मेवारी चाहिँ आफूले लिनुभयो नि त। अनि सानो उमेरमा नै पढाइ छोड्नुभयो। अनि त्यो पढाइ नहुँदाखेरिको चाहिँ जति स्ट्रगल उहाँले गर्नु परेको थियो नि होइन, जे जे कामहरू आफूलाई गर्न मन लागेको थियो नि होइन, त्यही त्यही चिजहरू चाहिँ मलाई भन्नुहुन्थ्यो कि ए यस्तो गर्न, यस्तो गरे भए हुन्थ्यो, यो गर्न जा। चाइनिज अस्ति अस्तिसम्म त अस्ट्रेलिया गएर आउनु भएको थियो दिदीकोमा, चाइनिज पढ्न जा भने, किन चाइनिज पढ्न जा भन्दा अस्ट्रेलियामा त चाइनिज बिजनेस कस्तो दामी छ अरे, चाइनिज पढ्न जा अरे, अस्ट्रेलियामा चाइनिज दोकान खोल्न जाने अरे क्या। सो त्यस्तो कि अब हुन्छ नि बुवाको क्यारेक्टर भनिसकेपछि त्यस्तो खालके हुँदो रहेछ होइन।
हो।
अनि अब आमाको क्यारेक्टर चाहिँ कस्तो भन्दाखेरि मैले जे जति दुःख पाएको छु, मेरो बुढाले जे जति दुःख पाएको छ त्यो दुःख तिमीहरूले नपाओस्, त्यही भएर तिमीहरूले यो चिज गर्नु हुँदैन भन्ने चाहिँ क्यारेक्टर यता भयो नि त होइन। सो तपाईँको बच्चा बेलामा यस्तो याद गर्नु पर्दाखेरि के बुवा र आमाले भनेको कति धेरै कुराहरू छ होला नि त, एभ्री डे नै केही न केही भनिराख्नुहुन्थ्यो होला। एउटा कुरा मात्रै याद गर्नु पर्दाखेरि चाहिँ होइन, बच्चाको एउटा मात्रै कुरा याद गर्नु पर्दाखेरि चाहिँ एकदम रमाइलो पार्ट के तपाईँ बुवा र आमासँगको रमाइलो पार्ट के के सम्झिन चाहनुहुन्छ तपाईँ?
अब बुवा र आमासँगको रमाइलो पार्ट याद गर्दा चाहिँ मेरो चाहिँ हाइवेको छेउमा घर हो क्या, ठ्याक्कै सर्लाही तराईतिर।
अनि रोडमा बुवा अफिस जाने भनेपछि म चाहिँ रोडको बिचमा बसेर खुसी हुन्थेँ अरे क्या, बुरुक बुरुक हुन्थ्यो भन्ने मलाई पनि अलिअलि सम्झना आउँथ्यो, झलसला आउँथ्यो, पिक्चर मात्र आउँछ अरू तस्बिर बाहेक तर के छ दिमागमा। अनि कहिलेकाहीँ त्यो फोटो हेर्छु म, मेरो बुवा चटक्क परेको ड्रेस, म जिन्सको ज्याकेट सानो फुच्चे 1-1.5 वर्षको, अनि त्यो बिचमा रोडमा बसेर कराउँथेँ अरे, आज हामी भालुवाङ जाने हो घुम्नलाई भनेर बुवासँग त्यो खुसी क्या, मेरो बुवा जागिर खानुहुन्छ भन्ने एउटा हुन्छ नि। आफ्नो बाउ जहिले पनि हिरो हो क्या आफ्नो छोराछोरीको लागि। अनि एक समय फेरि आफ्नो बाउ भिलेन हुन्छन् क्या, किन बाउले मेरो कुरो बुझेन बुढाले भन्न लाग्छ क्या हामीलाई। तर स्वाभाविक हो, उमेरसँगै उहाँले सोच्न थाल्नुहुन्छ, यसको यस्तो नहोस् यसलाई भन्ने चाहना राख्नुहुन्छ। तर म त्यसको पक्षमा जान्न, किन मेरो आफ्नो सपना हुन्छ। फेरि एउटा उमेरसम्म आफ्नो बाउ चाहिँ जहिले पनि हिरो लाग्ने रहेछ क्या। अनि म बुवाको कपडा लिएर आउँथेँ कि जहिले पनि गाउँबाट, कलेज पढ्न आउँदा पनि बुवाको सर्ट के छ बोकेर आइहाल्थेँ कि। एक टाइम जहिले पनि बाउ चाहिँ हिरो हो क्या छोराछोरीको लागि है। त्यो सम्झना चाहिँ मलाई त्यो बच्चा बेलाको सम्झना चाहिँ आइरहन्छ।
सो अञ्जना?
सो म त्यही सोचिरहेको थिएँ के छ त्यस्तो रमाइलो भनेर। मेरो चाहिँ कस्तो छ भन्दा मेरो मम्मी बाबाको चाहिँ लभ म्यारिज हो कि, अनि हामी तिनजना भयौँ। अनि हामी चाहिँ सुनचाँदी, हाम्रो चाहिँ पेसा नै सुनचाँदीको पेसा हो। अनि त्यति बेला चाहिँ हामी सानो हुने बेलामा मेरो बाबाले चाहिँ सुन काम गर्नुहुन्थ्यो। अनि त्यो यादै छैन कि राम्रोसँग चाहिँ खुसी भएर सबैजना बसेर टाइम स्पेन्ड गरेको हुन्छ नि। बिहानै बाबा जानुहुन्थ्यो, अनि खाना खाना आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो, बेलुका फर्किनुहुन्थ्यो, थाकेर आउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ मम्मीसँग पनि, मम्मी पनि हाउसवाइफ, फेरि तिनवटा तिनवटा बच्चा होइन, मम्मीको पनि आफ्नो काम हुन्थ्यो। मलाई कस्तो यत्रो बेर दाइले भनिराख्दा मैले के भन्ने होला भनेर मेरो त्यस्तो छैन रहेछ क्या केही पनि। बरु अहिले चाहिँ होइन, अहिले चाहिँ छ, बरु अहिले चाहिँ कति टाइम स्पेन्ड गर्छौँ, अहिले चाहिँ रमाइलो लाग्छ फ्यामिलीसँग बस्ने बेलामा। त्यो टाइममा चाहिँ त्यो एउटा त्यस्तो कुनै मोमेन्ट नै रहेनछ कि यो चाहिँ एकदमै यादगार थियो है, कस्तो रमाइलो भएको थियो हामी के अरे 5जना फ्यामिली मात्र बस्दा भनेर छैन रहेछ त्यस्तो चाहिँ मेरो।
अन्त सुन चोरिएन?
कुन चाहिँ त्यस्तो त
सुनको पसलमा सुन चोरिएन? सुन कति त सुन यसो छ भने
होइन, यस्तो हुँदो रहेछ, जस्तै मेकानिकको काम गर्ने मान्छेहरूको होइन, त्यो पसल हेर्न गयो भने त्यहाँ मोबिलहरू चुहिरहेको हुन्छ होइन, अनि त्यसपछि लुगा सिलाउने मान्छेहरूको के अरे पसलमा गयो भने लुगाको टाक्रा टुक्रीहरू भइरहेको हुन्छ। सुन चाँदीको काम गर्ने मान्छेहरूले चाहिँ छोड्दैनन् किन?
त्यो किन त्यस्तो हुन्छ?
ती भने कि अब भन्नु न, यो कुरा राइटै हो कि होइन?
राइट हो नि,
कहीँ अब त्यहाँ सार्की अब हुन्छ नि कपडा अब जुत्ताको कामहरू गर्ने त्यो रबरहरू पनि काटेरहरू त्यो त्यस्तो टुक्रा टाक्रेहरू सुन चाँदीहरूको किन गर्दैन त्यस्तो?
झरिरहेको हुन्छ
होइन, यस्तो हुन्छ अब सुन भनिसके पछाडि धेरै बजेट भयो नि त, एकदमै पैसावाला भयो, पैसा हुन्छ नि त। सुन भनिसके पछाडि मान्छेले बरु पैसा नराख्ने, सुन जोडेर राख्ने, पछि काम लाग्छ भन्ने हिसाबले गर्नुहुन्छ। अनि त्यो डेस्क हुन्छ कि काम गर्ने, अनि हुन्छ त्यहाँ सुनको धुलोहरू सबै हुन्छ कि, त्यसरी चाहिँ जम्मा हुन्छ कि। अनि त्यो सुन काम गर्ने ठाउँमा एकदमै धेरै एकदमै आँखा खाने लाइट, त्यो सुन काम गर्ने मान्छेहरूको त्यही भएर आँखा एकदमै कमजोर हुन्छ कि, त्यो तेजाब पानीसँग खेल्नुपर्छ होइन। अनि एकदमै आँखा गड्डाएर नै एकदम त्यहाँ हेरेर काम गर्नुपर्ने हुन्छ, झरिरहेको हुन्छ, टुक्रो टुक्रो सुनहरू हुन्छ होइन। त्यही भएर हाम्रो इन्डियाबाट आउनुहुन्छ क्या, के भन्ने भैया भन्ने दालाई नि,
दाईहरू।
दाइ हो।
दाइ भैया दाईहरू त्यो सुनको धुलो बेच्ने भनेर भन्छ क्या। अनि त्यो सुनको धुलो बेच्न मिल्छ क्या त्यसरी नै। अब त्यो धुलोमा चाहिँ सुनहरू मिसिएको हुन्छ क्या, त्यस्तो हुन्छ, झर्न चाहिँ झर्छ।
ओ हो, मैले अस्ति नै एकचोटि ए ठ्याक्कै यस्तो भन्दा याद आयो, त्यो न्यु रोडमा के ठ्याक्कै साली त्यो न्यु रोड गेट छिर्यो होइन, अनि त्यहाँ त कति धेरै सुनै सुन पसलहरू छ नि त होइन। अञ्जनाले भन्नुभएको जस्तै होइन, भैया दाईहरू अनि भैया दिदीहरू। सो उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि त्यो यस्तो त्यो कस्तो भन्दाखेरि फुटपाथ छ नि होइन, फुटपाथको यता साइडमा अलिकति सानो खालको नाली जस्तै हुन्छ नि होइन, त्यहाँ चाहिँ केही गरिराख्नुहुन्थ्यो कि उहाँहरूले। ओहो हुन्छ नि, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि ओहो होइन, ए उहाँहरूलाई त कस्तो सफा गर्न त कस्तो ऊ रहेछ, अब यहाँ चाहिँ सफा हुने भयो होला भनेर सोचेको। अनि पछि फेरि मैले घरमा के अरे बालाई चाहिँ गएर मैले भनेँ कि ए यस्तो यस्तो भइरहेको रहेछ, ए न्यु रोडमा त नयाँ मान्छे I mean like अब वडा अध्यक्ष या त कसैले चाहिँ सफा गर्नको लागि चाहिँ केही गरिदिरहेको होला के हुनु त्यस्तो।
तर
उनीहरूले चाहिँ के गर्दो रहेछ भने सुन पसलको साइडमा चाहिँ होइन जहिले पनि त्यो धुलोहरू या त सानो सानो बिट्सहरू हुँदैन त्योहरू पनि हुँदो रहेछ, अनि त्यही कलेक्ट गर्न चाहिँ आएको रहेछ कि उनीहरू चाहिँ के है, त्यस्तो हुँदो रहेछ।
अनि तपाईँले लिएन अलिकति यस्तो यस्तो छानेर कहिले?
यति मुठी छैन।
त्यस्तो मतलबै हुँदैन क्या। जस्तो किराना पसल छ भने अब कहिलेकाहीँ पो एउटा दुइटा निकालेर खाइन्छ त होइन, त्यो 24 घन्टा त खानेकुरा नै निकालेर खाएर त बसिँदैन नि, त्यस्तै हो।
अन्जना कति तोला छ सुन?
हामीलाई खानालाई बोलाउनु न त।
त्यही त, सुन कति तोला छ खै सोधे
ए अँ, कति तोला छ?
म फेरि कस्तो, मलाई फेरि तर त्यो जस्तै त्यही मैले भने इक्जाम्पल दिएँ नि, किराना खानेकुरामा त्यस्तो इन्ट्रेस्ट हुँदैन क्या किराना पसल मैले बुझेसम्म।
के इन्ट्रेस्ट
अनि त्यहाँ देखिरहेको हुन्छ, दिनदिनै खाइरहेको हुन्छ, कति खानु त त्यो भन्ने जस्तो हुन्छ नि त। अनि मलाई चाहिँ त्यस्तो ज्वेलरीहरू सुन लगाउने त्यस्तोमा चाहिँ मलाई त्यस्तो साह्रो इन्ट्रेस्ट छैन।
सुनहरूमा।
फेरि मलाई डायमन्ड ज्वेलरीहरूले फाप्दा पनि फाप्दैन क्या, एलर्जी हुन्छ एकदमै। सुटको बेलामा लगाइहाल्छु, त्यही सुटको बेलामा लगाएर खोल्यो भने पनि ऱ्यासेसहरू आएर एकदमै एलर्जी भइहाल्छ क्या। त्यो भएको भएर चाहिँ मलाई त्यस्तो सुनहरू लाउने यताउति गर्ने त्यस्तो चाहिँ
राम्रो, त्यही भएर उहाँले प्लास्टिक लाउनु हुँदो रहेछ होइन,
अँ, त्यही भएर होइन।
यो भयो भने फेरि फेरि लाउन पाइयो नि त। अब त्यो सुन त अब होइन लगायो त्यो फिक्सै जस्तो भयो, अब अर्को बनाउनलाई फेरि पैसा जोड्नु पऱ्यो, मेहनत लाग्छ नि त।
फिक्स भयो त्यो सुनहरू फिक्स भएर फिक्स एसेट भने होला है। ठिक हो।
ठिक हो, ठिक हो, यो चाहिँ राम्रो लाग्यो है मलाई। अहिले झन् अब सुनको भाउ नै कति बढिसक्यो, 1,60,000 61,
एक चाली 60 61 कति थियो अनि
62 त्यस्तै छ।
अनि 1,60,000 162।
मैले बिहे गर्दाखेरि 1.10 थियो कति थियो, 1.10, 50,000 मेरो बढी भइसक्यो, बेचिदिउँ क्या, लाउँदा पनि म लाउँदिनँ
अँ,
मलाई नि याद छ कि त्यो पसलमा बसेर त्यो सुनको भाउ लेख्ने बेलामा 35,000 त्यो राखेको हुन्छ कि भाउ आउने बित्तिकै 35,000 40,000 लेखेको, 52,000 लेखेको याद छ क्या।
त्यो।
तर अहिले हेर्दाखेरि त आम्मामा 1,62,000 त्यत्रो भइसक्यो जस्तो हुने क्या आफैलाई पनि।
के भने मम्मीहरूले चाहिँ अझ पहिला भन्नुहुन्थ्यो कि त्यो 5,000मा त मैले मम्मी अब त्यो अब पहिला पहिलाको त्यो ज्वेलरीहरू त्यस्तो त्यस्तो हेऱ्यो भने चाहिँ यो 3 तोलाको 4 तोलाको हामीले 20,000 रुपियाँमा बनाएको भनेर भन्थ्यो कि 20,000 त्यति बेला किन नबनाएर राखेको त भन्ने टाइपको हुन्छ क्या मलाई। अनि ड्याडले अनि पहिला अब पहिला पहिला कुराहरू सुनाउँथ्यो नि त, यो जग्गा त हामीले 40,000 रुपियाँमा के अरे पाएको थियो, तर हामीले नकिनेको। किन नकिनेको त होइन, म धनी हुन्थेँ होला अहिलेसम्म, किन नकिनेको?
किन नकिन्नु, म यो भन्नु पर्दैन भनेको ए भन्नु ठिक हो।
अँ भन्थेँ मैले। अनि अब लाजिमपाटमा, अब पहिला लाजिमपाटमा जग्गा थियो अरे,
हुन्छ नि त्यस्तो।
त्यो झ्याउ लाएर नखेर जङ्गल थियो भन्दा
अँ लाजिमपाटमा जग्गा थियो अरे, त्यहाँ केही नै छैन भनेर के अरे आनाको 12,000 कि 13,000 रुपियाँमा बेचे अरे।
त्यो टाइममा त त्यति पैसा पनि ठुलो हो नि त फेरि।
ए आवेशमा नआऊ,
होइन, अहिले सुन्यो भने त म त आवेशमै आउँछु कि दाइ।
होइन नआऊ नआऊ, यो त
यस्तो कि यस्तो यस्तो सोध्छु होइन, मान्छेहरूले ए न्यु रोडमा अब के अरे बाहिरै त्यो उतातिर रोडै रोडतिर के अरे घर बनाइरहेको, यति धेरै बालहरू लिइरहेको, अनि रोडमा किन नकिने त, किन भित्र किने त, अनि त्यस्तो रोडमा धुलो धुलो आउने ठाउँमा किन किन्ने भनेर नकिनेको अरे भनेर भन्थ्यो कि। सो यस्तो अब रिलेसनसिपको कुराहरू गर्दाखेरि कस्तो भयो भन्दा अब एकजना त अब तपाईँ त अब लभ म्यारेजै गर्नुभयो होइन, अब एकदमै खुसी विवाहित जीवनमा बाँधिनु भएको छ, एउटा छोरो छ होइन, एकदमै खुसियाली छाइरहेको छ हामीले हेर्दाखेरि।
छ अवस्था त्यस्तो छ।
तर रिलेसनसिपलाई चाहिँ होइन बाँध्नको लागि या त हुन्छ नि रिलेसनसिपलाई अलिकति पलिस गर्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ?
म पनि पुरा यसको चाहिँ ज्ञाता होइन प्रेमको, तर प्रेम बुझ्दै जाँदा चाहिँ एकदम प्रेम गर्ने वे पनि मलाई थाहा छैन, मेरो आफ्नो वे छ, आफ्नो तरिका छ। तर यो रिलेसनसिपलाई चाहिँ एकदम बलियो बनाएर राख्ने हो भने चाहिँ महिला पात्रलाई चाहिँ सक्षम, सबल र सबै कुरा छोड्नुपर्छ पहिलो कुरा त। किन भन्दा उनीहरूले नै गर्ने सब सिस्टमलाई ह्यान्डलिङ गरिदिने, सबै गर्ने कुराहरू उसैको हुँदो रहेछ। जस्तो अलिकति हामी स्वार्थी हुँदो रहेछ कि केटा मान्छे, प्रेम गर्दा चाहिँ 50वटा मोबाइलमा म्यासेज ठोकिरह, के छ कता कतिले त म हाँस उठ्थ्यो कि मलाई, म आफू चाहिँ प्रेम नगर्दाको अवस्थामा जो प्रेम गरेँ उसैसँग बिहे गरेँ प्रमिला खनाल, तर त्योभन्दा अगाडि अरूको गफ क्या, यहाँ कमिला हिँडेको छ, अँ भन त सानो एकछिन कमिलाले फुकेको उड्यो एकछिन के गर्दैछ, यस्तो गफ सुन्थेँ कि म हाँसेर लड्थेँ, के गफ हो। 4 घन्टा 5 घन्टा 6 घन्टा गइरहेछ, अनवरत गइरहेछ, टेलिकमले कमाइरहेछ पुरा, एनसेल र टेलिकमले भयङ्कर कमाइरहेछ, के भयो यस्तो रहेछ कुरो। यस्तो चाहिँ मैले गरिनँ। तर सम्बन्धलाई जहिले पनि जोगाइराख्ने भनेको प्रमुख तत्त्व भनेको चाहिँ टाइम हो। समयको 24 घन्टाको समय आधा समय दिन सक्यो भने सबैभन्दा मेन कुरो, घरमा सबैभन्दा राम्रो समय दिन सक्यो भने चाहिँ सबैभन्दा राम्रो त्यही हो। हरेक दिन दिनुपर्छ भन्दा पनि समय दिन बिर्सिँदो रहेछ क्या, यो त मेरै त हो नि, घरकै त हो नि भने जस्तो हुँदो रहेछ क्या। अब घरकैको त हो भनेर घरकैलाई वास्तै गर्न छोड्यो भने त वास्ता नगरे जस्तो भयो नि त। आफू कुदेको कुदैछ, घरकोले विश्वास गरिदिनु पर्ने, अनि घरकोले मेरै हो भन्ने, केही नगर्ने, त्यसरी सम्बन्ध फेरि बस्दैन रहेछ, टिक्दैन रहेछ होइन। धेरै कुराहरू मायना राख्छ। त्यही भएर सबैभन्दा मेन कुरो टाइम म्यानेजमेन्ट, सम्बन्धलाई टिकाइराख्ने, प्रेमलाई जुझारु तुरुस्त फ्रेस राखिरहने चाहिँ टाइमिङ हो। टाइम म्यानेज जसले जान्नु र महिला पात्रलाई जहिले पनि गृहमन्त्रीको रूपमा स्वीकार्यो, जीवन सक्षम सबल छ, नभए तनावग्रस्त छ।
सो महिला पात्रबाट पनि सुनौँ न त होइन, रिलेसनसिप भनिसकेपछि चाहिँ होइन कस्तो हुनुपर्छ र कस्तो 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 खालको रिलेसनसिप चाहिँ एकदमै लामो समयसम्म टिक्छ, के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ला मलाई फेरि अब आउँदै आउँदैन क्या यस्तो भन्नलाई।
दिने नि के लागेको दिने, के टेन्सन
जे लागेको छ त्यही दिने नि,
के होला त त्यस्तो।
होइन कहिलेकाहीँ हुन्छ नि, अब जस्तै कहिलेकाहीँ अब यस्तो हुन्छ नि त, होइन होइन, मैले कतिजना मान्छेहरूको देखेको छु द्याट कस्तो हुँदो रहेछ भन्दाखेरि कोही मान्छे भेट्यो, भेटिसकेपछि कुराहरू भयो, कुरा भइसकेपछि राम्रो लागिरहेछ त्यो मान्छे होइन, राम्रो लागिरहेछ, तर कसो भन्दा तपाईँले भने जस्तै टाइम म्यानेज गर्न सकिएन होइन, तर त्यो मान्छे चाहिँ बारम्बार आफ्नो लाइफमा आइराख्ने के।
आफ्नो कुरा भन्न खोजिरहनु भएको रहेछ।
मेरो साथीहरू छ कतिजना हुन्छ नि, कति अब ए अँ हामीले कति भइसक्यो हामी नभेटेको हुँदैन त्यस्तो भनेर भन्छ, अनि तर फेरि एक हप्ता दुई हप्तापछि त्यही मान्छेसँग नै हुन्छ नि उनीहरू कुरा गरिरहेको। एउटा मेरो साथी थियो, ऊ चाहिँ कसो भन्दाखेरि यहाँ चाहिँ हामी एउटै ग्रुपमा हो, एउटै ग्रुपमा थियो, अनि त्यसपछि अब साथी साथी मात्रै थियो, त्यस्तो केही पनि थिएन, स्कुलमा पनि सँगै नै थियो, अनि पछि अब दुईजना त्यति साह्रो कुरा गर्ने पनि होइन, त्यो ऊ अर्कै ग्रुपको हामी अर्कै ग्रुपको त्यस्तो खालके थियो। अनि कति पछि तिनीहरू भेट्यो, भेटिसकेपछि 2-3 दिन कुरा भएछ, 2-3 दिन कुरा भइसकेपछि फेरि छुट्यो कि उनीहरू छुट्यो। अनि त्यसपछि एकैचोटि अस्ट्रेलियामा गएर भेटेको होइन, आफ्टर 14 इयर्स उनीहरू भेट्यो, भेटिसकेपछि 3 दिन कि 4 दिन मात्रै कुरा गरिसकेपछि दे अब डिसाइडेड टु गेट म्यारिड क्या।
यस्तो पनि हुन्छ नि,
त्यस्तो पनि हुँदो रहेछ कि, किनभने 14 वर्षपछि भेटेर त्यो मान्छेसँग 3-4 दिन, अब ऊ मेलबोर्नमा थियो, एकजना सिडनीमा थियो, साथीभाइहरूसँग यतिकै कुराहरू गर्दाखेरि चाहिँ फ्यामिलीको चाहिँ अब टुर सुर के गर्दाखेरि चाहिँ उनीहरू भेटेको, त्यो 4 दिनमा उनीहरू घुम्दाखेरि फ्यामिली फ्यामिली घुम्दाखेरि त्यसरी त्यो एउटा टुरमा भेट्दाखेरि त्यसपछि उनीहरूले रियलाइज गरेको कि ए ल योसँग त म बिहा गर्छु भनेर कि, अनि बिहा गरेर अहिले एकदमै क्युट बच्चाहरू छ, 3जना।
भनेपछि लेखे 3जना।
3जना।
दाइले भन्नुभएको थियो नि, जे हुने कुरा भइहाल्छ किन चिन्ता लिने भन्ने जसरी लेखेको कुरा हुने हो नि त। अब लेखेको कुरा यत्तिकै पनि भइहाल्छ, अब त्यो नलेखेको कुरा अब मलाई कोही मान्छे मन पराएछ, जस्तो मलाई उहाँ एकदमै मन पर्यो अरे यहाँ बस्दा बस्दै होइन, एकदमै मन पराएछ, अब म पछि पनि लागिरहेको छु उहाँको, अझ लेखेको छैन भने मैले टाउकै फुटाए पनि उहाँसँग मेरो केही पनि हुँदैन क्या।
अब त्यो प्रयास त गर्नुपर्छ होला।
ओ
प्रयास त गर्नुपर्छ, त्यही प्रयास गर्दा गर्दै पनि नलेखेको कुरा जति नै प्रयास गरे पनि तपाईँको लेखेको छैन भने त्यो कुरा हुँदैन। मैले त्यही इक्जाम्पल दिएको कि जस्तो नलेखेको कुरा छ भने तपाईँको टाउको फुटाए पनि केही पनि हुँदैन, नलेखेको कुरा चाहिँ जस्तो तपाईँकै फ्रेन्ड जसरी नै अब भेटेको 14 इयर्सपछि भेटेको मान्छेहरूको 3-4 दिनमा 1-2 दिन सँगै बस्दा बस्दै बिहे भयो भने जस्तै नै हुन्छ।
त्यो गीत छ क्या, अनुपम शर्मा भन्ने हाम्रो साथी छ, मायाका बादल गीत गाउने अनि एक्टर पनि हो, उसले एउटा बनाएको थियो क्या, बसन्तपुरको गल्ली न्यु रोडको बाटो, विशाल बजारको शालिग अझै छ लाटो, मिलन बिछोड त जिन्दगीको रहेछ एक पाटो, अर्कै सङ्गी छ मसँग अब तिम्रो साटो। गीतै छ क्या त। बसन्तपुरको गल्ली न्यु रोडको बाटो, विशाल बजारको शालिग अझै छ लाटो, मिलन बिछोड जिन्दगीको रहेछ एक पाटो, अर्कै सङ्गी छ मसँग अब तिम्रो साटो। ना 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 ना।
तर हामी चाहिँ यहाँ के के गरिरहेछौँ भन्दाखेरि चाहिँ खास अझै के अझै अझै जोड्न खोजिरहेको के
अझै अझै जोड्ने, अझै जोड्नु त अझै जोड्नु त के
होइन कि यस्तो जस्तै हामी चाहिँ लभ गुरु भएर होइन होइन लभ गर्नै पर्छ जबरजस्ती किन नगरेको, it's so beautiful होइन,
जबरजस्ती, तैँले नगरेर क्राइम नै गरिरहेको जस्तो टाइपको क्या अब दुईजना।
मजा छ जिन्दगी, अझै मजा हुन्छ जति त्यसमा चाम आउँछ, इनर्जी छ जिन्दगीमा।
यसो हुन्छ, अब तिमी एक्लै हिँडिरहेको छ कुनै बाटोमा, तिमी एक्लै हिँडिरहेको छ भने सुनसान हुन्छ नि त त्यो गल्ली होइन, तिमी गन्तव्यमा त पुग्छौ होला, तर सँगै हिँड्ने साथी भयो भने त्यो सफर जुन चाहिँ तिमीले बाटो काट्ने भनेर भन्छौ नि होइन, त्यो एकदमै चाँडै पनि काटिन्छौ होइन, अनि एकदमै सहज तरिकाले पनि काटिन्छौ, अनि तिमी एक्लो पनि हुँदैनौ नि त।
फिलोसोफर हो उहाँ फेरि अहिले।
वाउ।
अनि सकिन्छ,
तर त्यसको लागि चाहिँ सही मान्छे भेट्नुपर्छ।
असफल भइरहेछौँ हामी रे।
हामी त्यो ट्र्याकलाई ट्र्याक ब्रेक गर्नुपर्ने जस्तो देखियो।
त्यसको
अझै जाने
होइन, होस् भयो। होइन, अघि दाइले भन्नुभएको थियो नि होइन, लाइक टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर। सो केटी मान्छेलाई चाहिँ होइन, मैले बुझे अनुसार, मैले अब अरूको सबैजनाको चाहिँ म भन्दिनँ, तर मैले बुझेको अनुसार चाहिँ मलाई कस्तो लाग्छ भने केटी मान्छेलाई चाहिँ के चाहिन्छ भन्दाखेरि समय चाहिन्छ।
छैन छैन
जहिले पनि भन्छ नि तिमीले मलाई समय दिएन, समय दिएन। 24 घन्टा नै समय दिनु
छैन,
होइन,
पर्दैन कि, तिमी आधा घन्टा देऊ
पर्दैन।
तर चाहिएको टाइममा चाहिँ इमोसनली चाहिँ अभाइलेबल चाहिँ हुनुपर्छ,
तर फुल टाइम चाहिदियो कि हो।
त्यो हो, त्यही रहेछ डिमान्ड, त्यही हो, धेर होइन
इमोसनल सपोर्ट चाहिँ चाहिन्छ।
अनि केटाहरूको चाहिँ अब कस्तो रहेछ भन्दाखेरि केटाहरू चाहिँ फर्स्टमा चाहिँ जब रिलेसनसिपमा आउँछ नि, अनि जब पट्टाउनु पर्छ नि, पट्टाउने भनौँ न होइन, या त अब रिलेसनसिपमा उसलाई गर्लफ्रेन्ड बनाउनु पर्छ या त त्यस्तो होइन, त्यति बेला चाहिँ एकदमै धेरै एफर्ट लगाउँछ कि, चाहिने भन्दा बेसी एफर्ट लगाउँछ कि।
बस्नु छ भने
24 घन्टा, अब 24 घन्टामा 25 घन्टा नै अभाइलेबल हुने गरिकन।
त्यही अहिले कमिला जस्तो हो।
अनि कमिला पनि टिप्दा टिप्दा त्यसको एउटा झुन्डै बनाइसकेका हुन्छ, त्यो अलिअलि यसरी खन्दा खन्दा त्यो खाल्टै
कमिला जस्तै
फाल्टै हो।
बनाइसकेका हुन्छ।
एभ्री डिटेल्स दिएर टाइम दिने।
त्यसरी टाइम दिन्छ होइन। अनि त्यसपछि जब ऊ रिलेसनसिपमा हुन्छ नि, पछि now your के अरे that girl is अलिकति हुन्छ नि यर्स भन्ने थाहा हुन्छ नि, अनि त्यसपछि चाहिँ ल ठिकै छ नि त ऊ, यो मेरै हो, अब ठिकै छ, अब उसले पनि बुझ्नुपर्छ होइन, किन भन्दाखेरि यसरी नै त जीवन चल्दैन, मैले कमाउनु पर्यो, कमाउनुको लागि त मैले काममा टाइम दिनु पर्यो, त्यो काममा टाइम दिँदाखेरि त मैले उसलाई त्यसरी दिन सक्दिनँ नि त भन्ने कुरा चाहिँ उसको मेन्टालिटी चाहिँ त्यस्तो हुँदो रहेछ।
योर्स ए यो मेरो त हो नि।
तर केटीकोमा हिसाबमा चाहिँ कस्तो भन्दाखेरि तिमी पहिला त मलाई कति धेरै माया गर्थ्यौ त, त्यो यति धेरै समय दिन्थ्यौ तिमीले मलाई, तिमी नाइ म नकुरा गर्ने भन्दा भन्दा पनि हुन्छ नि तिमी अभाइलेबल भइरहेको थियौ होइन। तर अब अहिले चाहिँ जब म एकदमै एक्लै नै छु, जब म तिमी नै हो भनेर मैले सबै संसारै त्यागेर बसिरहेको छु, तिमी भनेर मैले मेरो साथीहरूलाई पहिला टाइम दिएको थिएन, किनभने तिमी त जहिले पनि मेरो अराउन्डमै थियौ नि त।
बाफ, यो त डेन्जर कुरा आयो।
अनि अहिले चाहिँ मैले सबैजना सबै चिज छोडिसकेपछि चाहिँ अब तिमी नै अभाइलेबल छैनौ कि। यो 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 कुराहरू चाहिँ के होइन, अब केटाको कुरा पनि ठिकै नै हो, ठिकै नै हो जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अब तिमीलाई कुनै चिज एकदमै मन परिरहेछ भने चाहिँ तिमी जसरी भए पनि त्यो चिज लिनको लागि त तिमी स्ट्रगल त गर्छौ नि त होइन, त्यो पनि ठिकै नै हो।
गर्छ गर्छ।
अनि फेरि अब केटीको हिसाबमा चाहिँ पहिला चाहिँ तैँले दिन सक्ने, अहिले चाहिँ किन नदिने भन्ने कुरा त्यो पनि ठिकै हो। के चाहिँ कुरा ठिक हो कि दाइ, प्लिज मलाई जान्न चाहन्छु।
होइन, प्रश्न पारौँ, दुइटै कुरा आयो, दुवै पर्सपेक्टिभ त आयो, अब बिचमा जाउँ न हामी, मिलिहाल्छ। टाइम, जुन टाइम चाहिँ प्रपर टाइम हो, मैले पनि फिल गर्छु, प्रमिलाले बेला बेलामा भन्छ आधा घन्टा टाइम दिनु, प्रपर टाइम, मोबाइल चलाउने, फेरि फोन गरिहाल्ने, सब छोडिदिनुहोस्। घर आउँदा हरेक चिज छोडेर आउनु, घरको लागि मात्र टाइम लिएर आउनु, यति भए पुग्यो। उसले भन्ने त्यति हो, अरू केही चाहनै छैन, मैले त्यति हो। कमिटमेन्ट गरेको टाइम चाहिँ प्रपर दिइयोस्। फुच्चेलाई घुमाउन लान्छु भने घुमाउन गइयोस्, आज हामी घुम्न जाने चाहिँ घुम्न गइयोस्, ला मेरो काम पऱ्यो यार भन्नु भएन। शाहरुख खानले त दिइरहेछ भनिदिन्छ उसले, शाहरुख खानले त दिइरहेछ सुपरस्टारले, तपाईँ एक्टर हुने त तपाईँले सब टाइमै नआउने तपाईँको हुन्छ भन्ने टाइपको। टाइम म्यानेज चाहिँ महत्त्वपूर्ण कुरा, अरू के होइन।
प्रायोरिटी पनि हो रहेछ
हो।
हो, कसरी राख्ने भन्ने हो,
होइन, कसरी राख्ने, कुन चाहिँ चिजलाई तिमीले अगाडि राख्छौ भन्ने कुराहरू पनि हो।
हो लाइनअप हो, त्यही हो,
अब जस्तै अहिले अब हामीले काम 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 भनेर भनिरहेछौँ होइन, तर अब काम गर्दा गर्दा पनि अब हामी 24 घन्टा त काम गर्न सक्दैनौँ नि त, गर्दै गर्दैनौँ नि होइन।
गर्दैन।
तर अब त्यसमा चाहिँ कुन चाहिँ टाइम तिमीले कुन चाहिँ व्यक्तिलाई दिने र के चिजलाई चाहिँ दिने, कुन चाहिँ समय के को लागि छुट्याउने भन्ने कुराहरू पनि हुन्छ होइन। जस्तै अब मसँग एकदमै लिमिटेड टाइम छ अरे, अब उसले भने जस्तै लाइक म एकदम धेरै काममा बिजी भइरहेको छु होइन, अब मैले कुन चाहिँ टाइम चाहिँ मैले कसलाई दिने त, अब फ्यामिलीलाई दिइरहेको छ नि त, अनि फ्यामिली प्रायोरिटीमा आयो नि त। जस्तै मेरो लाइफमा पनि त्यस्तै नै हो, लाइक एकदमै काम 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 भइरहेको हुन्छ, एकदमै सर्टन टाइम हुन्छ, त्यो सर्टन टाइम चाहिँ म मेरो फ्यामिलीलाई, मेरो आमा बुवालाई चाहिँ म दिन एकदमै धेरै कोसिस नै गर्छु कि, किन भन्दाखेरि बिचरा अब दिनभरि म काममा बिजी हुन्छु, बिहान र बेलुका हो अलिकति टाइम स्पेन्ड गर्ने भनेको, उनीहरू पनि कुरेर बस्छ होला कि। मलाई चाहिँ पहिला चाहिँ एकदमै झिझो लाग्थ्यो कि अब घरमा पुग्न पाएको छैन, कति धेरै कम्प्लेन के यो यो छैन, त्यो छैन, यो छैन, यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ।
हो नि।
आमा होइन कति कुरा गरिराख्नुहुन्थ्यो, कस्तो आउने बित्तिकै त्यो कम्प्लेन स्टार्ट नगर न, कति कम्प्लेन गरेको जस्तो लाग्थ्यो मलाई। तर अब अलिकति ठुलो भइसकेपछि हुँदैन, now I realise के हुन्छ नि, ऊ पनि त मसँग कुरा गर्नको लागि कुरेर नै बसिरहेको थियो नि त, होइन त, कुरेर नै बसिरहेको थियो।
त्यही नै सत्य, त्यही हो।
अब म दिउँसोभरि अभाइलेबलै छैन भनेपछि त म जतिखेर घर पुग्छु त्यति बेला त उसले भन्ने हो नि त। अनि फेरि उसँग पनि त अब बुवाको कुरा काट्नु मन छ होला नि त उसलाई, अब बुवासँग नै त कुरा काट्नु
छ होला,
कुरा गर्न मिलेन।
मिल्दैन होइन, छोरी त चाहियो।
छोरी चाहियो, छोरा छोरी चाहियो त, कोही न कोही त चाहियो,
अब दाइ छ अमेरिकामा, दिदी छ अस्ट्रेलियामा, अब उनीहरूसँग के कुरा काट्नु, उनीहरूकै छ लाइफ स्ट्रगलमा होइन। अनि अहिले चाहिँ अलिकति बुझिरहेको छु कि जिन्दगी चाहिँ सुध्रिनु पर्ने रहेछ, पोजिटिभ कुरा।
सुनिदिनु पर्ने रहेछ। सुन्नु पनि आवश्यक रहेछ है, कसैलाई भन्न लागेको कुरा सुनिदिने त चाहियो नि त। त्यही सुनिदिने मान्छे पनि चाहिने। त्यो रिलेसनसिपलाई अलिक बढाउने कुरामा यो सुन्ने कुरा पनि हो।
हो,
सुन्ने टाइमै छैन भने जस्तो भयो नि त।
हामी एकदम धेरै डिफेन्सिभ भइहाल्छौँ क्या। तिमीले यस्तो गरे के अरे, तिमीले आज किन मलाई टाइममा लिन नआएको, ह्या कस्तो टाइममा लिन नआएको, म यस्तो यस्तो गरिरहेको थिएँ, यस्तो यस्तो, म एकदम आफै
आफ्नो लजिक छ। ए मैले सरी यार, म आउने भएन मेरो भन्ने छैन, आफ्नो लजिक भइहाल्छ। हामी त्यो गइहाल्दो रहेछ क्या, बार बनाइहाल्छ।
हो। अब यस्तै कुराहरू गर्दाखेरि होइन, अब तपाईँहरू त अब को एक्टर्सहरू हो नि त होइन, अब कति काम पनि गरिसक्नु भयो होइन, अञ्जना चाहिँ कस्तो खालके व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
यस, राम्रो
अञ्जनाले पुरा यता हेरेको कि ए के राम्रो भन न है भन्ने टाइपको।
राम्रो के हेरेको भने जस्तो।
होइन दाइले हेर्नुभयो नि के?
यस्तो हो, अञ्जना सिक्न चाहने अनि नयाँ के गरौँ भन्ने चाहना राख्ने मान्छे हो होइन। अनि त्यसपछि त्यो अरू त भित्री म फेरि कसैको जीवनको भित्री कुरामा जाँदिनँ। मैले बाहिरी कुराहरू, किनकि काम गरुन्जेल चाहिँ को आर्टिस्ट सहज हुनुपर्छ, सजिलो हुनुपर्छ भन्ने मान्यता राख्छु म आफ्नो को आर्टिस्ट चाहिँ। त्यो भएर कसरी सहज हुन्छ, कसरी सहज बनाउनेतिर लाग्छु। अरू पर्सनल कुराहरू चाहिँ म याद गर्दैन, किनकि पर्सनल कुरामा नछिरिकन थाहा हुँदैन। बाहिरी आउनेमा खराब हुनुहुन्छ भन्ने कारणै छैन, मैले थाहा पाएर भनेको हो जस्तो हुँदैन। तर मैले हेर्दा सिक्न चाहने, के गरौँ भन्ने सोचले आएको, किनकि अब आजकलको समय पढेर आइसकेको मान्छेहरू ट्रेन्ड मान्छेहरू हो, केही सिकेर बुझेर आएको हुन्छ, त्यो हिसाबले ठिक मान्छे उहाँ।
सो अञ्जना, लाइक अब कतिजना फिमेल एक्टर्सहरू हुन्छ नि त होइन, अब मेल एक्टर्स या त फिमेल एक्टर्स, आमाको रोल भनिसकेपछि अलिकति एल्डरली कुरा भयो नि त त्यो, अब आफ्नो इमेजसँग जाँदैन। ला मैले अब चाहिँ आमाको रोल अहिले नै मैले आमाको रोल खेल्यो भने त म त अलिक यङै छु नि त, अनि फेरि मैले त्यो यङ क्यारेक्टर खेल्न नपाउने हो कि, त्यस्तो खालके कुराहरू भइरहेको हुन्छ नि त।
मलाई हिजो पनि हाम्रो ट्रेलर रिलिजको दिनमा हिजो पनि यही क्वेसन सोध्नु भएको थियो कि मलाई चाहिँ कस्तो लाग्छ भनिसके पछाडि चाहिँ हामी कलाकार हो कि होइन, म चाहिँ आफूले आफूलाई म हिरोइन हो मलाई त्यस्तो फिल हुँदैन होइन, म एउटा कलाकार हो। अनि मैले चाहिँ मलाई कुनै मेकरले ल्याएर स्क्रिप्ट दिनुहुन्छ, त्योमा पात्र छ जुन पात्र चाहिँ उहाँले मैले गर्न सक्छ भन्ने विश्वासले आउनु भएको छ र मैले स्क्रिप्ट हेरिसके पछाडि ल यो म गर्न सक्छु भनेर मलाई आफूलाई भित्री मनदेखि आउँछ भने म त्यो पात्र गर्छु होइन। अनि आमा बन्ने कुरा चाहिँ एउटा त अब एउटा के पनि अब गलतफेमी त नभनौँ होइन, हुन नि त्यही भएर आउँछ फेरि इन्डस्ट्रीमा। जस्तो तपाईँले एउटा काम गर्नुभएको छ भने अब तपाईँले मानौँ एउटा आइटम सङ गर्नुभएको छ भने तपाईँलाई त्यही कामहरू मात्र आइरहेको हुन्छ कि। अनि जस्तो अनि मेरो केसमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो मैले फेस गर्न सकेको छैन, किनभने मैले आफूले मलाई चाहिँ अब पूर्णबहादुरको सारङ्गीमा त्यो आमाको रोल दिनु भनेको चाहिँ यो मान्छेले चाहिँ यो पात्र चाहिँ निर्वाह गर्न सक्छ है भनेर चाहिँ मलाई त्यो काम दिनुभएको हो जस्तो लाग्छ। मैले मात्रै नभएर सबै नै जति पनि हाम्रो इन्डस्ट्रीमा जति पनि फिमेल एक्टर हुनुहुन्छ होइन, अनि उहाँहरू सबैजनाले नै त्यसरी नै हेऱ्यो भने सहज हुन्छ जस्तो लाग्छ मलाई। किनभने हिरोइन भन्ने त अब कति टाइमसम्म चाहिँ हामीले चाहिँ त्यो हिरोइन भएर चाहिँ काम गर्न सक्छौँ भन्नु त अलि एज हुन्जेल हो होइन। अब आफूले अब प्यासनेट छ यो फिल्डमा भन्यो भने मात्रै हो है। अब प्यासनेट छैन, म 2-3 वर्ष काम गर्ने हो जाने हो भने मतलब छैन। तर लङ टर्म यो इन्डस्ट्रीमा चाहिँ आफ्नो करियर सोचेर आएको, आफ्नो काम हो भनेर सोचेर आएको हो भने चाहिँ म आमाको रोल गर्दिनँ, यो गर्दिनँ, ऊ गर्दिनँ भनेर चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ। अनि फेरि काम हेर्ने बेलामा चाहिँ आफूले गरिरहेको पात्र चाहिँ कतिको चाहिँ स्ट्रङ हो त भन्ने कुरा पनि मेन हो जस्तो लाग्छ। जस्तो पूर्णबहादुरको सारङ्गी मेरो एकदमै स्ट्रङै क्यारेक्टर हो होइन, अनि म चाहिँ त्यसरी नै हेरिरहेको हुन्छु अहिलेसम्म। मैले त्यस्तो धेरै सिनेमा पनि गरेको छैन होइन अहिलेसम्म। चारवटा मैले महापुरुष पछाडि एउटा चित्रा भन्ने मुभीमा केमियो गरेको थिएँ होइन, त्यसमा पनि मेरो बच्चा हुनेवाला नै थियो। अनि त्यहाँ पछाडि पुजार सार्की हो, अनि अहिले चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गी भनिसके पछाडि चाहिँ मैले अहिलेसम्म जतिवटा चलचित्र गर्दै आएको छु फरक फरक पात्र निर्वाह गर्दै आएको छु कि। मेरो चाहिँ के हो भन्दा जति पनि चलचित्र गर्छु मैले, म चाहिँ फरक फरक पात्रहरू चाहिँ गर्न पाऊँ भन्ने के भन्छ सोच बनाएर आएको हो। अब त्यही सोच बनाउँदाको क्रममा चाहिँ पूर्णबहादुरको सारङ्गीमा मैले आमाको पात्र निर्वाह गरेको हो होइन। अब भोलि गएर फेरि होइन फलानुले गर्न सक्छ भनेर मलाई त्यही आमाको रोलको लागि नै बोलाउनुहुन्छ भने मैले आफ्नो के अरे पात्र एकदमै स्ट्रङ देख्छु, लिड नै देख्छु भने त म अफकोर्स गर्छु त्यो पात्र फेरि पनि। मलाई चाहिँ त्यो मैले गरेँ ला मैले गरेँ अब मलाई फेरि पनि यही आउँछ भनेर त्यसरी टेन्सन चाहिँ लिँदैन।
सो के अरे विजय दाईसँग कुरा गर्नु चाहेँ होइन, अब यही क्यारेक्टरको बारेमा, जस्तै अब पूर्णबहादुरको सारङ्गी भनिसकेपछि अब एकदमै ओल्ड क्यारेक्टर यो निर्वाह गरिरहनु भएको छ नि, तपाईँले किन यो क्यारेक्टर चुज गर्नुभएको त्यो चाहिँ भनिदिनु सोध्दिनँ म होइन। तर कि अब यस्तो गर्दाखेरि चाहिँ अब हामीले यसरी हेर्दाखेरि चाहिँ अब एउटा क्यारेक्टर हो, अब त्यो क्यारेक्टर गर्यो, एक्टिङ गर्यो, सकिहाल्यो भन्ने हुन्छ नि त होइन। तर तपाईँले कुनै पनि क्यारेक्टर गर्दाखेरि चाहिँ होइन, तपाईँले कसरी चुज गर्नुहुन्छ? यो अब जस्तै थिएटरमा चाहिँ मैले बुझेको अनुसार चाहिँ होइन, एकदमै क्यारेक्टरलाई चाहिँ स्टडी गरेर अनि त्यो मान्छेले कसरी खान्छ होला, कसरी बोल्छ होला, त्यो सबै चिजहरू सोचेर नै तपाईँहरूले एक्ट गर्नुहुन्छ नि त होइन। तर यो पूर्णबहादुरको सारङ्गीको यो क्यारेक्टर चुज गर्दाखेरि चाहिँ यो अब मैले चाहिँ यो क्यारेक्टर पाएँ, अब चाहिँ म यसलाई यसरी ढाल्छु भनेर चाहिँ तपाईँले कसरी लग्नुभयो यो?
यस्तो हुन्छ, अब थिएटरमा एउटा हाम्रो प्रोसेस सिकाइ के छ भन्दा ब्याक स्टोरी तयार गर्ने, क्यारेक्टरको मनोविज्ञान हुन्छ, सोसाइटी हुन्छ, भोगाइ हुन्छ, मभन्दा के फरक छ, सुरुमा त म अनि त्यो क्यारेक्टर मभन्दा के फरक छ, डिफ्रेन्स छुट्याउँछौँ, त्यो अनुसार तयार हुन्छ। अब यो सिनेमाको लागि चाहिँ गरेको कामहरूमा चाहिँ यो क्यारेक्टरहरू चाहिँ मैले थिएटरमा धेरै गरिसकेको छु, ओल्ड एजको काम होइन। अनि एउटा नाटक थियो मिज्यू भन्ने, त्यसमा 35 वर्ष र 65 वर्ष गरिसकेको छु मैले यो क्यारेक्टर होइन। त्यो भएर एउटा क्यारेक्टरको थट प्रोसेस चाहिँ मलाई थाहा छ, तर त्यो चरित्र फरक हो। माझीको क्यारेक्टर गरे यो चाहिँ गन्धर्व समुदायको जो सारङ्गी बजाउँछ, म्युजिकको ज्ञान भएको मान्छे। अब मैले कसरी हेरेँ भन्दा पहिले चाहिँ बडी ल्याङ्ग्वेजमा पनि ध्यान दिएँ, यसको यङ एजदेखि बुढो एजसम्मको बडी ल्याङ्ग्वेजमा एउटा, अर्को उसको सोसाइटी जुन हुर्काइ छ अनि उसको पढेको छैन, उसको बोल्ने भाषामा उसले जुन टोनिङ बोल्छ या भाषा बोल्छ त्यो विषयमा, अर्को उसको मनोविज्ञान सोच, समाजको चेतना, त्यो सोसाइटीमा उसले हुर्काएको चेतना हुन्छ नि त, बोल्ने तरिकाहरू अनि चेतना जस्तो किसिमको आउँछ त्यही त बोल्ने हो। दुई तिनवटा कुरालाई हेरेर मिक्सअप गरेर चरित्र निर्माण गरेको, अनि बडी ल्याङ्ग्वेज, लुक्स, आवरणहरू, अनि त्यसले त्यसको सोचको सोच्ने लेभल र बोल्ने तरिकाहरूमा काम गरेँ थोरै, भयङ्कर गरी भन्ने त भएन, तर जे होस् त्यो प्रोसेसमा मैले एउटा तयार गरेर बनाएको चरित्र हो यो पूर्णबहादुर। त्यसरी लेखिएको त छँदैछ, यो एज त लेखिएको छँदैछ लाइनअप त, तर मेरो लागि त चुनौती त्यो लेख्नु र देखाउनु फरक चिज छ नि त होइन। लेख्नु त सजिलो लेखिन्छ, आकाशमा ताराहरू चमचमाइरहेका थिए, लेख्नु त सजिलो भयो, चमचमाएन भने के गर्ने त अब,
चम्काउनु त पर्यो,
चम्काउनु त पर्यो। अब हाम्रो काम चम्काउने हो। मनमा मनभित्रै मनलाई नै आगो लागे जस्तो भयो, अब कसरी गर्ने रियाक्सन? मनलाई मनभित्रै मनैमा आगो लाग्ला जस्तो भयो, अब रियाक्सन दिनु पर्यो, के दिने अब? लेख्नु त यो लेखाएको छ नि त, चुनौती त्यहाँ छ। म चाहिँ प्र्याक्टिस त्यो अनुसारको तयारी गरिरहेको हुन्छ। अनि त्यो भएर लेखिएको कुरालाई भिजुअल मार्फत हाम्रो बडी, माइन्ड अनि सबै कुराहरू एक तयार भएर गरिने प्रोसेस अन्तर्गत रहेरै गरेको कुरा हो यो।
इल्युजन,
इल्युजन हामी भन्छ नि त, इमेजिनेसन, अब्जर्भेसन, कन्सन्ट्रेसन भन्छ क्या, यो तिनवटा टर्म युज हुन्छ थिएटरमा क्या जहिले पनि, इमेजिनेसन, अब्जर्भेसन, कन्सन्ट्रेसन। अब एक्टिङ गर्नेमा एटेन्सन, यो सब तयार भएपछि एटेन्सन, इमेजिनेसनमा बढी खेल्छ। त्यही भएर त cinema is the most beautiful illusion in the world भन्छ।
तर त्यसको पनि एउटा प्रोसेस थाहा भयो भने चाहिँ अब कोही मान्छेहरूलाई चाहिँ एकदमै एक्टिङ गर्न मन लागिरहेछ अनि थिएटरमा गयो भने चाहिँ अब उसले फर्स्टदेखि नै अब पोइन्ट एदेखि जेडसम्म सबै चिजहरू बुझ्छ नि त होइन। तर मैले अब एउटा जाइरा मुभी भन्ने खेलेको थिएँ कि, अनि त्यति बेला चाहिँ प्रसन्न दाई, प्रसन्न गोपाली भन्ने दाई हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ अब एक्टिङ क्लास दिनु पऱ्यो यिनीहरूलाई भनेर सोच्नुभयो होला। अब हामी त फेरि अब त्यस्तै होइन, न एक्टिङको ए पनि आउँदैन होइन, तर हुँदैन फुरफुरहरू के त्यस्तो थियो होइन। अब नयाँ मान्छे, अब हामीलाई त्यस्तो केही पनि थाहा छैन। अब फर्स्ट एदेखि सिकाएको भए चाहिँ अब एबाट ए ए ए फर एप्पल आउँदो रहेछ, त्यसरी थाहा हुन्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब उहाँलाई पनि अब जति थाहा छ होइन त्यही अनुसार सिकाउँदै जानुभएको थियो। फर्स्टमा हामीलाई फर्स्ट डे होइन, सेकेन्ड थर्ड डे के गराउनु भयो भन्दाखेरि चाहिँ उहाँले एउटा सबैजनालाई एउटा ठाउँमा राख्नुभयो, अनि त्यसपछि एउटा कोइन दिनुभयो कि, अनि कोइन दिनुभयो। अब यो कोइन चाहिँ लगेर हुन्छ नि, अब एउटा एक्सन गरेर लगेर एउटा ठाउँमा राख भनेर भन्नुभयो होइन। अनि पछि अब ठिकै छ नि त होइन, अब यस्तो यस्तो गरेर टुई टुई गरेर राख्यो होइन। अब त्यही इमेजिन गर, तिम्रो कोइन त्यहीँ छ, त्यसलाई उठाऊ, तिमीले जे जे गरेको थियो होइन त्यो सबै नै गर, कन्टिन्युटी सिकाउनु भएको के। पहिला भन्नु पर्थ्यो नि कन्टिन्युटी हो भनेर, म त्यही कुरा याद गर्थेँ नि होइन, अब थाहा छैन कि मार्क्स त काटिहाल्यो।
सुरुमा केही नभनी गराउनु, पछि गर्नु सोचाउनु फेरि।
हो, सोचाउनु भयो। अब सोच्दा सोच्दा पागल भयो कि। अनि पछि अनि अब हामीलाई थाहै छैन कि के गराएको हो, के गरेको हो, हामीले के गरेको पनि थाहा छैन, के गराएको पनि थाहा छैन कि। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै क्लास लिँदै लिँदै गइसकेपछि चाहिँ then I realise कि अनि अब सिक्दै गएँ नि त। अब त्यो सिक्ने प्रोसेस चाहिँ एकदमै रमाइलो पनि थियो, प्लस हामीले धेरै कुराहरू पनि सिक्यौँ। अनि प्लस अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जे कुरा पनि तिमीले स्टार्ट गर्छौ नि होइन, त्यसलाई एन्ड गर्नको लागि पनि तिम्रै प्रोसेस लाग्दो रहेछ भन्ने कुरा के। अरूको प्रोसेसले तिमी चल्न सक्दैनौ होइन, तिमीले जे सिक्यौ त्यही प्रोसेसबाट नै तिमी जानुपर्छ, तिमीले लेखेको चिजबाट जानुपर्छ, तिम्रो क्यारेक्टर के हो त्यो चिजबाट पो गयो त। अब जस्तै पूर्णबहादुरको क्यारेक्टर अब मैले तपाईँलाई अब्जर्भ गरिराखेँ अरे होइन, अब अब्जर्भ गर्दा त पूर्णबहादुर पो अब्जर्भ गर्छु त मैले, तर मेरो क्यारेक्टर त अर्कै हो नि त होइन। मैले त अब मेरो क्यारेक्टरको लागि आफै नै प्रोसेस गर्नु पऱ्यो नि त होइन, प्रोसेसमा चाहिँ ट्रस्ट गर्नु पर्दो रहेछ।
ट्रस्ट, प्रोसेसमा ट्रस्ट गर्ने हो क्या, त्यो अहिलेको कुरा चाहिँ कन्टिन्युटीको डेभलपमेन्ट हो त्यो, जुन कन्टिन्युटी भन्नुभयो नि त्यो चाहिँ डिटेलिङ हो क्या होइन। तपाईँले आँखा बन्द गर्नुभयो, अहिले गर्नुभयो, मैले गर्नु भने होइन, तपाईँको पछाडि छ नि होइन, यो बोर्ड छ नि, त्यहाँ कतिवटा बोर्ड छ याद छ? तपाईँ यत्रो वर्ष काम यहाँ बसिरहनु भएको छ, घुमिरहनु भएको छ, अब्जर्भेसन, तपाईँ कतिवटा बोर्ड छ याद छ तपाईँलाई?
दुईवटा बोर्ड होला।
दुईवटा छ होइन, आँखा खोलेर हेर्नु।
ए तिनवटा, यसले नयाँ नयाँ राखेर यसरी।
हो, अब भनेपछि हामी पहिले सेल्फ अब्जर्भेसन भन्छ क्या एक्टिङमा, पहिले सेल्फ अब्जर्भेसन, यो त आवरण भयो, देखिने कुरा हो, देखिए कुरा हो। पहिले सेल्फ अब्जर्भेसन, सेल्फ अब्जर्भेसन कसरी गर्ने, मेरो हात कसरी चल्छ, मैले बोल्दा के गर्छु, हाँस्दा ङिच्चा गर्छु होला, आँखा ठुलो ठुलो हुन्छ होला, सोच्दाखेरि मौन भएर सोच्छु होला, होल्ड हुन्छु होला। पहिले आफूलाई सेल्फ अब्जर्भेसन, जब आफूलाई सेल्फ अब्जर्भेसन पूर्ण रूपमा गर्न जान्दछ त्यसपछि अर्कोको अब्जर्भेसन गर्ने हो क्या। कसरी हिँड्छ, हिँडाइको प्रकारहरू हुन्छ क्या, हिँडाइ कसरी चाल हेर्ने, एउटा कुममाथि, एउटा कम्मरमाथि, एउटा खुट्टाबाट हेर्ने प्रोसेस छ नि त सबै चिजको। त्यो टेक्निकल प्रोसेसहरू हो होइन। भनेको पढ्नै पर्छ, सिक्नै पर्छ, जान्नै पर्छ भन्दा पनि अभ्यासले सहज बनाउँछ। हामी क ख पढेर पो अहिले लेख्न जान्ने भएको हो नि त। भनेपछि त्यो जिरो लेभल, ग्रास लेभल हो, त्यसले चाहिँ के गर्छ, प्रोसेसमा सहज बनाउँछ। त्यति मात्र हो। पढ्नुपर्छ, नपढे पनि भएको छ नि भन्ने पनि प्रश्नहरू हुन्छन् नि, त्यो ठिक कुरा हो। तर पढियो भने प्रोसेस थाहा हुन्छ, प्रोसेस थाहा भने अल्झिँदैन, धागो क्लियर छ, सट्ट सिन्ने उन्ने उनिहाल्ने लगाइहाल्ने, माला लाउनु सजिलो हो नि त। गुजुल्टो पारेर त खोल्दै दिमाग खराब होइन, एक्टिङ गर्न आएको झुरे भए के के गराउँछ यार, म दिमाग खराब भयो भन्ने बनाउनु भएन नि त। Acting is a boring process हो क्या, एक्टिङ प्र्याक्टिस गर्ने बोरिङ प्रोसेस हो, एक्टिङ सिक्ने भनेको। बोरिङलाई मिठो बनाउने कसरी त टिचरको काम हो। ल तपाईँलाई कसरी स्टेजमा एक्टिङ गरेर देखाउनु त भन्दा को जान्छ, आँटै गर्दैन नि त। तर रमाइलो गरेर यसरी गर्नु भनेर देखायो भने यसरी यसरी गर्न थाल्छ नि मान्छे, वे दिँदै गराउने हो क्या, नभए बोरिङ प्रोसेस हो भने एक्टिङको प्र्याक्टिस त।
सो अञ्जनालाई चाहिँ यो प्रोसेस कतिको रमाइलो लागिरहेछ? अनि फर्स्ट टाइम अब मुभीको सुटको बेलामा के अरे कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको चाहिँ बोरिङ भएको थियो, कतिको चाहिँ एक्साइटेड थियो, अनि पछि अब फर्स्ट टेक लिँदाखेरिको कति टेक लियो, त्यस्तो केही छ?
फर्स्ट मुभी गर्ने बेलामा चाहिँ म एकदमै र थिएँ कि त्यो टाइममा चाहिँ। अनि नन फिल्म ब्याकग्राउन्ड भएर पनि मेरो कोही पनि छैन क्या, हाम्रो फ्यामिलीतिर रिलेटिभ्सहरूबाट नि यो फिल्डमा कोही पनि छैन, म मात्रै हो। अनि मुभी साइन त गरेँ, फेरि सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, हरि बुवा, मदन बुवाहरू, गौरी आमा होइन। अनि एकदम प्रेसर फिल भयो क्या मलाई त, अब त्यो कसरी गर्ने नै थाहा छैन। अनि के भन्छ त्यो बिचमा वर्कसपको बिचमा म यति प्रेसर लिएछु कि ज्वरो आउन, त्यहाँ बसिरहेको ठाउँमै ज्वरो आउन थाल्यो, म त एन्जाइटी अट्याक भयो क्या। अनि वर्कसप भइरहेको थियो, अनि मेरो को एक्टर अरुण छेत्री ऊ र अनि हाम्रो जेबी रुवाली दाई हुनुहुन्थ्यो। म त अनि दाइ म त घर जान्छु भनेर उठेर हिँडेँ कि, त्यस्तो गाह्रो भएको थियो। अनि टेक त अब खै मलाई याद छैन, त्यस्तो साह्रो याद छैन, त्यो बेलामा खाएँ पनि होला धेरै टेक। अनि त्यो बेलामा केही पनि थाहा, अनि त्यही बेलामा भएको क्या मलाई। फेरि कस्तो थियो भन्दा मलाई इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मलाई चाहिँ एक्टिङ क्लासेसहरू चाहिँ लिन्छु है म भन्ने चाहिँ पहिलेबाट थियो। फेरि कस्तो भयो भन्दा कोरोनाभन्दा अगाडिसम्म म मोडलिङ नै गरिरहेको थिएँ। अनि कोरोना जुन टाइममा चाहिँ म थिएटर क्लास जोइन गर्छु है भनेदेखि चाहिँ कोरोना स्टार्ट भएदेखि चाहिँ होल्ड भएको थियो कि। अनि त्यही टाइममा चाहिँ मुभीको अडिसन लिएर त्योमा पास आउट भएर मुभी साइन गरिहालेँ फेरि। अनि कस्तो, अनि त्यो बेलामा त के फिल भएको थियो भन्दाखेरि मैले यो गर्न नसक्ने काम रहेछ, मैले के भन्छ अरे म एकदम प्यासनेट छु भने पनि रहर गरेर मात्र आएको रहेछु, यो काम मैले गर्न सक्ने होइन रहेछ भनेर एकदमै हरेसै खाएको थिएँ मैले त। म यो फिल्म गर्छु अनि त्यहाँपछि म गर्दिनँ भनेर बसेको थिएँ कि। अनि पछि चाहिँ म 1.5 वर्ष जति त मैले कामै पनि गरिनँ, काम पनि गरेन, स्क्रिप्ट पनि राम्रो आएन होइन। अनि फेरि जुन मुभीबाट डेब्यु गरेको थिएँ त्यो राम्रोसँग चल्यो पनि, फेरि चलेन भने चाहिँ मतलब नहुने रहेछ, मुभी चल्यो भने चाहिँ एक प्रकारको प्रेसर हुने रहेछ क्या। अर्को अब अहिले फर्स्ट मुभी चलाएछ, अब अर्को सेकेन्ड मुभी गऱ्यो, त्यो मुभी चलेन भने त्यत्तिकै हुन्छ होइन। अनि पछाडि चाहिँ अनि बल्ल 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 चाहिँ त्यति बेला दाईहरूकोमा पनि मण्डलामा पनि खुलेको थिएन कि, फेरि तपाईँहरूकोमा पनि एक्टिङको के अरे क्लासहरू खुलेको थिएन। अनि कहाँबाट कौशी थिएटरमा चाहिँ त्यो ओरिजिनालिटी क्लास भनेर खुल्यो, अनि मैले त्यो जोइन गरेँ कि। अनि दाइले भनेको जस्तो प्रोसेसहरू चाहिँ मैले सबै त्यहाँ चाहिँ अनि सिक्न पाएँ कि सबै कुराहरू यसरी पो हुने रहेछ सबै कुराहरू भनेर। अनि त्यही बेलामा पूजा सार्कीमा मलाई त्यही भएर काम गर्नु पनि एकदमै सजिलो भयो क्या। त्यो बेलामा भर्खर भर्खर क्लास सकिएको थियो मेरो, त्यही पनि अझ 1.5 महिनाको क्लास थियो, मैले 1 महिना जति पनि लिन पाइनँ कि। अझ 1.5 महिनाकै क्लास लिन पाएको भए त अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर अझ के भन्छु भन्दा म त जति पनि इन्डस्ट्रीमा कतिजना नयाँ मान्छेहरू आउनु भएको छ होइन, आउने सोचमा हुनुहुन्छ भने पनि सिकेर पढेर मात्र रिसर्च गरेर मात्र आउने गर्नुहोस् होइन। आएर बेकारमा अहिले झन् त्यस्तै टाइम छ, आएर डिप्रेस्ड हुनुभन्दा है फोकटे आएँ भन्नुभन्दा आफूले पनि केही कुराहरू सिकेर आयो भने, आफूले सिकेर आयो भने तैँले गर त, दाइले भने जस्तै उठेर एक्टिङ गर् त भने आफूलाई केही थाहा छ भने त केही त गर्न सकिन्छ नि त। अब केही पनि थाहा छैन भने त उभिने मात्र हो नि त, त्योभन्दा सिकेर आयो भने राम्रो। मैले पनि लास्ट इयर के अरे थिएटर क्लास जोइन गरेँ, त्यहाँ पछाडि चाहिँ धेरै बेटर भएको मलाई पनि। अनि यसरी कुरा गऱ्यो भने त बुझ्दिनँ थिएँ क्या म केही पनि। दाइहरूले, रबिन दाइहरूले, दाइहरू पनि थिएटरबाट हो, अनि दाइहरूले कति सम्झाउनुहुन्थ्यो तर नबुझ्ने क्या मैले के भन्नुभएको होला। जस्तो त्यो इमेजिनेसन गरेर गर्ने भन्दाखेरि पनि हामीलाई पनि वर्कसपमा गराउनु भएको थियो क्या मलाई र अरुणलाई, तिमीहरू दुइटाको एउटा बल छ र त्यो दुईवटा बल तिमीहरूले फाल भनेर। अनि गरेको छ होइन, तर मिल्दैन क्या। अब त्यो प्रोसेस थाहा हुनु पऱ्यो नि त, त्यो प्रोसेस चाहिँ थाहा नभएपछि त केही पनि थाहा नहुने अनि नबुझ्ने केही पनि कुराहरू। अब यस्तो मजाले दाइले फेरि कस्तो बुझ्ने गरेर भन्नुहुन्छ नि होइन, यस्तो यस्तो गरेर आउनुपर्छ भनेर। यस्तो अहिले त्यो बेलामा मैले दाइलाई भेटेको थिएँ भने त्यो कुरा पनि बुझ्दिनँ थिएँ कि। भनिसके पछाडि चाहिँ केही कुरा बुझ्नको लागि आफूलाई पनि त्यो कुराको बारेमा केही न केही ज्ञान चाहिँ हुनैपर्छ।
जस्तै अब हामी के काम गरिरहेको छौँ भने अब त्यसको केही नै थाहा नै छैन भनेपछि त हामीले त्यो कामै गर्न सक्दैनौँ नि त, होइन? र अब अहिले त झन् अब यति धेरै राम्रो राम्रो के अरे स्कुलहरू आइसकेको छ, एक्टिङ स्कुल छ, थिएटर छ, होइन? अनि के अरे यति राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ जो चाहिँ गुरु हुनुहुन्छ, अब उहाँहरूले नै अब एकदम राम्रोसँग सिकाउनु भयो भने, राम्रोसँग क्लासेस लिनुभयो भने अझै धेरै बेटर पनि हुन्छ नि त, होइन त?
मबाट चाहिँ अब अपेक्षा छैन कि म आफै कुदाकुद गर्छु, पढाउनु भ्याउँदिनँ, तर पढ्दा राम्रो, सिक्दा राम्रो, बुझ्दा राम्रो, जीवन सहज हुन्छ।
जीवन सहज हुन्छ।
आउँछ त्यहीँ नै के भन्छ अरे स्वामी विजय बराल,
श्री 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 भनेर।
सो तपाईँहरूसँग कुरा गरेर एकदमै धेरै नै रमाइलो पनि भयो, कति धेरै ज्ञानको कुराहरू पनि गरेँ मैले। र यो पडकास्टको के भन्छ इम्पोर्टेन्स या त भनौँ न यसको उद्देश्य भनेको नै के थियो भन्दाखेरि चाहिँ मेरो स्टोरी सुनाउने, तपाईँहरूले स्टोरी सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद रे।
उल्टो भयो हो?
होइन, तपाईँहरूभन्दा धेरै मै बोले जस्तो लागिरहेको छ कि मलाई आज, अनि त्यही भएर।
छैन छैन, राम्रो छ त।
छैन, ए हो,
यतिको चाहिन्छ भन्नु न।
यत्तिको चाहिँ चाहिन्छ।
चाहिन्छ, यतिको चाहिन्छ।
सो तपाईँहरूलाई चाहिँ तपाईँको मुभी आउन आँटेको मुभीको लागि चाहिँ पूर्णबहादुरको सारङ्गी आउन आँटेको छ होइन। सो तपाईँहरूलाई चाहिँ त्यसको लागि धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु।
कहिलेबाट आउँदैछ?
तिहार
लक्ष्मी पूजाको दिन, कार्तिक
लक्ष्मी पूजाको दिन, त्यही कार्तिक 15 लक्ष्मी पूजाको दिन रिलिज हुन लागेको छ।
कार्तिक 15।
सो यो मुभी चाहिँ हेर्न जानु होला। किन भन्दाखेरि चाहिँ it's not that हुन्छ नि नेपाली मुभी हुन्छ नि, नेपाली मुभीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, it's not that, त्यो होइन। म त्यस्तो भन्दिनँ, आजकल म भन्न सक्दिनँ होइन, म भन्न पनि चाहदिनँ।
परेन, 4 दिन
नेपाली मुभीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। राम्रो मुभी छ त्यसलाई सपोर्ट गरौँ, जसले मेहनत गरिरहेछ त्यसलाई सपोर्ट गरौँ।
हो,
र फर्स्ट अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि स्टोरी लाइन जे छ त्यसलाई सपोर्ट गरौँ के, त्यो मेरो कुरा चाहिँ। It's not that तपाईँहरू आएर त्यस्तो भएर होइन, अब न त सबैजनाको नै यसरी नै प्रचार प्रसार गर्दै हिँड्थेँ होला म होइन, तर स्टोरी लाइन जुन चाहिँ छ, मैले अघि हामीले बिहाइन्ड the scene पनि भनेको थिएँ नि, इन्डियन मुभी एउटा अब लाइक बलिउड मुभी छ बागवान भन्ने होइन, त्यो मुभी अहिलेसम्म पनि मम्मी ड्याडीहरूले हुन्छ नि हेर्दाखेरि हामीलाई जतिखेर पनि डायलग हान्थ्यो कि तिमीहरूले पनि हामीलाई यस्तै गर्छस् होला भनेर होइन।
होइन,
त्यस्तो खालको एउटा भावुक स्टोरी छ नि त, त्योसँग सब कतिजनाले रिलेट पनि गरे होइन। र त्यही चिज चाहिँ पूर्णबहादुरको सारङ्गीसँग पनि रिलेट गर्न सक्छ होला, किनभने अघि भर्खरै मैले तपाईँको क्यारेक्टर्सहरू भन्दाखेरि मैले आफ्नो आमा बुवाको क्यारेक्टर सोच्न सकेँ नि त मैले त्यसमा। सो त्यही अनुसारै यो स्टोरी लाइन र मुभी बनाउने बेलाको यो प्रोसेस जुन चाहिँ छ, तपाईँले एकदम धेरै पनि मिहिनेत गर्नुभएको छ। बिचारे हिजो भर्खरै होइन रातिको 10 बजीदेखि बिहानको 6 बजीसम्म यहाँ सुटिङ गरेर यहाँ आउनु भएको छ होइन। त्यो मेहनतलाई चाहिँ सपोर्ट गर्नु भने हो होइन।
ठिक हो।
सो एट the and हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब तिहार लाग्दैछ, यो दीपावलीको धेरै धेरै शुभकामना, उज्यालो होस्। जसले जसरी गर्न सक्नुहुन्छ, एउटै दियो बालेर पनि बाल्दा भयो, उज्यालो हुनुपर्छ, जीवन उज्यालो हुनुपर्छ, खुसी हुनुपर्छ। सबैभन्दा मेन कुरा चाहिँ पोजिटिभ हुनुपर्छ। सबैभन्दा मेन कुरा सिनेमा हेर्ने दोस्रो पक्ष कुरा हो। सिनेमा पैसाको कुरा हो, पैसा तिरेर हेर्ने कुरा हो। सक्ने गर्न जान सक्नेहरूले हेर्नु होला, किनकि सिनेमा भनेको एउटा माध्यम पनि हो सोसाइटीलाई चेन्ज गर्ने या मनोरञ्जन दिने, जे भन्दा पनि भयो। त्यो हिसाबले सिनेमा हाम्रो पनि लाग्दैछ। तपाईँले समय मिलेसम्म गएर हेरिदिनुहोस्। 15 गतेबाट लाग्छ कार्तिकको। अर्को त thank you so much सुजितालाई है, यसरी गफ गर्ने भयो, रमाइलो भयो आज होइन कि भावुक भयो?
कहिलेकाहीँ अलिअलि भावुक भयो, कतिवटा चाहिँ अलिकति डिप कुराहरू गऱ्यौँ हामीले होइन।
प्रेमका कुरा गऱ्यौँ होइन,
अब कसै कसैलाई चाहिँ ल पारौँ पारौँ जस्तो लागेको थियो,
तर वातावरण बनाइदिएको छ नि त। अब गर्नुपर्छ क्या लभ भन्ने टाइपको बनाइदिएको छ
त्यस्तो चाहिँ भइहाल्यो कि कसो?
कि कसो, के भन्नु छ तपाईँलाई?
तपाईँलाई के भन्नु छ?
ल भन्नुहोस्।
त्यही हो, आउँदै गरेको शुभ दीपावलीको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि हाम्रो चलचित्र पूर्णबहादुरको सारङ्गी कार्तिक 15 लक्ष्मी पूजाको दिनदेखि देशभर लाग्दैछ। अनि फ्यामिली नै लिएर हेर्न जान लायकको मुभी हो हाम्रो होइन। फ्यामिली भन्दा पनि तपाईँहरूको 60-70 जति पनि अहिले त 93 इयर्ससम्मको आमाहरू पनि जानुहुन्छ मुभी हेर्न होइन। उहाँहरू हेर्न जाने लायकको मुभी भयो भने त्यो लायकको पूर्णबहादुरको सारङ्गी हामीले लिएर आएका छौँ। सबैजनाले हेर्नुहोला भन्न चाहन्छु। तिहारको बेलामा बिदा पनि हुन्छ होइन, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने एउटा त्यो माहौल पनि बन्छ। त्यही नै हो। अनि thank you for having us Sujita दिदीलाई।
ल, thank you very much. अनि बेस्ट अफ लक। अझै कुरा गर्नु मन थियो तर के गर्ने, दाजु एकदम बिजी हुनुहुन्छ, के अरे दिजु एकदम बिजी हुनुहुन्छ।
अह, को दिदीहरू हो? दिदीहरू
होइन, एकदमै आफ्नो एजलाई होइन कसरी घटाउन सक्छौँ भन्दाखेरि चाहिँ आफू होइन अघिल्लो
अघिल्लोलाई
अगाडिको मान्छेलाई दाइ र दिदी
व्यक्तिलाई दाइ र दिदी भनिदिने कि,
दाइ बस
भनिदिइहाल्ने पहिले।
सानो होस् ठुलो होस् कि दाइ र दिदी।
त्यति हो।
झन् अझ सानो भयो भने 25 वर्षको के अरे दिदीलाई मैले दिदी भन्यो भने त म त झनै सानो भयो नि त होइन।
सानो भएछ 22
सो that's म 22। So that's the trick होइन त।
ट्रिक यो आयो, राम्रो
राम्रो छ नि होइन त, सबैजनालाई दाइ र दिदी भनिदिने, अब रेस्पेक्ट पनि भयो होइन। ठिक छ, लाइफ झिङ्गा लाला छ। अनि त्यसपछि चाहिँ ल, thank you very much guys.
लाइफ झिङ्गा लाला। धन्यवाद।
Thank you.